हुन्छ, सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह र तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। हामीले धेरै हप्ताहरू चाहिँ बिताइसकेका छौँ एउटै विषयलाई अध्ययन गर्दै गर्दाखेरि है, त्यो चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भन्ने विषय हो। अब संक्षिप्तमा थोरै कुराहरू हामी पहिला हेर्छौँ, हामीले कुन कुन भागहरूलाई हेऱ्यौँ र त्यसपछि एउटा भागलाई चाहिँ आज हामी अलिकति फेरि पनि दोहोऱ्याएर हामी हेर्नेछौँ, किनकि हामीले सबैजनासँग बुझ्दै गर्दाखेरि चाहिँ त्यो एउटा भागमा चाहिँ अलिकति कन्फ्युजन भएको हो कि अलिकति नबुझ्नु भएको हो कि भन्ने कुरा चाहिँ हामीले पायौँ। यसै कारणले गर्दा एउटा भागलाई चाहिँ आज हामी अलिकति दोहोऱ्याउनेछौँ, त्यस पश्चात अझै हामी आज अगाडि बढ्नेछौँ है त। अब सुरु गर्दै गर्दाखेरि सबैभन्दा पहिले हामीले भाग 1, भाग 2, भाग 3 गर्दै चाहिँ हामीले अध्ययन गर्दै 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 हामी भाग 5मा चाहिँ पुगेका छौँ है। अब भाग 1मा हामीले के अध्ययन गऱ्यौँ त हामीले भन्दाखेरि येशूको दोस्रो आगमन किन हुन्छ भन्ने विषयमा हामीले अध्ययन गरेका थियौँ। अनि जहाँ येशूले चाहिँ उहाँ चाहिँ न्याय गर्न आउनुहुन्छ होइन, त्यसपछि अन्य अन्य राज्य गर्न आउनुहुन्छ, त्यसपछि सबैलाई मुक्ति दिन आउनुहुन्छ भन्ने कुराहरू थियो कि अझै धेरै कुराहरू यस शैतानको शिरलाई खुच्याउन आउनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले भाग 1मा येशूको दोस्रो आगमन किन हुन्छ भन्ने भागमा हामीले अध्ययन गरेका थियौँ है। अब अनि त्यसपछि आएर हामीले दोस्रो भागमा हामीले के कुरालाई अध्ययन गऱ्यौँ त भन्दाखेरि सामान्य अपेक्षाहरू के छन् त भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ है। अनि त्यो अपेक्षाहरू कस्तो हो त भन्दाखेरि कतै येशू ख्रीष्ट चोर चाहिँ आउनुहुन्छ भन्ने कुरा लेखिएको थियो, कतै चाहिँ हरेक आँखाले देख्नेछ भन्ने कुराहरू लेखिएको थियो। यी सबै चाहिँ अपेक्षाहरू, ए उहाँ चाहिँ चोर गरेर आउनुहुन्छ कि साँच्चीकै आँखाले देख्ने गरेर आउनुहुन्छ त होइन। वचनले फेरि कतै येशू ख्रीष्टले भन्नुभएको छ अब संसारले मलाई कहिले अब देख्ने छैन भनेर भनिएको छ। यी सबै पदहरूलाई, वचनमा लेखिएका पदहरूलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ वास्तवमै कसरी आउनुहुन्छ त भन्ने चाहिँ हामीले चाहिँ बुझ्न चाहिँ हामीलाई कठिन भएको अवस्था थियो। यसै कारणले गर्दाखेरि उहाँको दोस्रो आगमनलाई बुझ्नु हो भने चाहिँ हामीले अझै चारवटा है प्रश्न उत्तर प्रश्नहरूलाई है यो भाग दुईमै पनि चारवटा प्रश्नहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ भनेर हामीले अध्ययन गरेका थियौँ। अनि त्यो चारवटा प्रश्नहरू चाहिँ के त भन्दा, के थियो त भन्दा उहाँ कसरी आउनुभयो होइन, उहाँ कसरी आउनुभयो त यस संसारमा भन्ने कुरा हामीले हेरेका थियौँ। अनि उहाँ कसरी आउनुभयो त भन्दा उहाँ शरीरमा, उहाँ कसरी मर्नुभयो दोस्रो प्रश्न, कसरी मर्नुभयो त भन्दा शरीरमै मर्नुभयो उहाँको होइन। उहाँको पुनरुत्थान चाहिँ कसरी भयो त भन्दा चाहिँ उहाँको पुनरुत्थान चाहिँ शरीरमा नभइकन उहाँको चाहिँ के हो त भन्दा आत्मिक अवस्थामा भएको हो भन्ने कुरालाई हामीले अध्ययन गर्यौँ। अब कसरी थाहा हुन्छ त भन्दा विभिन्न येशू ख्रीष्ट चाहिँ होइन देखा पर्नु भएको येशू ख्रीष्टै नभएर चाहिँ विभिन्न अरू फर्म्सहरूमा देखा पर्नु भएको कुराहरूलाई हामीले हेऱ्यौँ हो। अनि अन्तिम प्रश्न चाहिँ उहाँ कस्तो हुनुहुन्छ त, चारवटा प्रश्नमध्ये उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ। उहाँ कस्तो हुनुहुन्छ त अहिले भन्दाखेरि उहाँ चाहिँ दिव्य प्रकृतिमा हुनुहुन्छ, परमेश्वर जस्तो हुनुहुन्छ। दिव्य प्रकृति भने कस्तो त भन्दाखेरि कहिले पनि नमर्ने अमर हो, उहाँ चाहिँ दिव्य प्रकृतिमा हुनुहुन्छ है भन्ने कुरालाई हामीले अध्ययन गऱ्यौँ। अब हेर्नुहोस् है त, दिव्य प्रकृतिमा उहाँ हुनुहुन्छ भने त्यसो भए उहाँ कसरी आउनुहुन्छ त भन्ने भाग 3मा हामीले हेऱ्यौँ। हेर्नुहोस् है, उहाँ त दिव्य प्रकृतिमा हुनुहुन्छ। बाइबलले भन्छ परमेश्वरलाई कसैले देखेको छैन होइन, न उहाँको नजिक कोही नै जान सक्दछ। भनेपछि येशू ख्रीष्ट पनि परमेश्वर जस्तै हुनुहुन्छ, त्यही अवस्थामा दिव्य प्रकृतिमा हुनुहुन्छ भने, दिव्य प्रकृतिमा हुन्छ भने चाहिँ येशू कसरी आउनुहुन्छ त भन्ने प्रश्न हुन्छ नि त होइन। हो, येशू कसरी आउनुहुन्छ भन्ने हामीले प्रश्न आउँदै गर्दाखेरि चाहिँ यो भाग 3मा चाहिँ उहाँ चाहिँ कसरी आउनुहुन्छ त भन्दाखेरि उहाँ चाहिँ नदेखिने गरेर अदृश्य रूपमा चाहिँ उहाँ चाहिँ आउनुहुन्छ भन्ने कुरालाई हामीले हेऱ्यौँ है। अनि येशू ख्रीष्ट स्वयंले पनि उहाँको राज्यमा चाहिँ सबैजना है पुरानो करारको विश्वासको साक्षीहरूको विषयमा भन्नुभएको छ, तर तिमीहरूले मलाई पनि देख्नेछौ भनेर उहाँले भन्नुभएको छैन कि है। पुरानो करारको सबै साक्षीहरूलाई चाहिँ देख्नेछ। तर येशू ख्रीष्टले आफ्नो बारेमा त्यहाँ भन्नुभएको छैन। किन भन्नु भएको छैन त भन्दा उहाँको दोस्रो आगमन चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अदृश्य रूपमा। त्यसो हो भने हरेक आँखाले देख्नेछ भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि हरेक आँखाले देख्नेछ भने आँखाले चाहिँ हामीले बाइबलमा हेर्दै गर्दाखेरि यो त प्रकाशको पुस्तकमा लेखिएको कुरा हो, यो त चिन्हको पुस्तक हो। यसै कारणले गर्दा आँखाले चाहिँ बाइबलमा एफिसीको पुस्तकमा हामी हेर्छौँ भने समझ शक्तिलाई जनाउँदछ भन्ने कुरालाई हामीले हेऱ्यौँ। त्यसो हो भने हरेक आँखाले देख्नेछ भन्नुको मतलब चाहिँ के हो त भन्दा समझले चाहिँ बुझ्नेछ, येशू ख्रीष्टको चाहिँ आगमन भइसक्यो है भनेर चाहिँ समझले चाहिँ मात्रै चाहिँ बुझ्ने हो, होइन? तर येशू ख्रीष्ट चाहिँ कसरी नै आउनुहुन्छ त भन्दा चोर जसरी नै अदृश्य रूपमा। चोर देख्ने गरेर आउँछ? आउँदैन, लुसुक्क खुसुक्क आउँछ नि। येशू ख्रीष्टको दोस्रो आगमन पनि त्यसरी नै हुन्छ र उहाँ चाहिँ है अदृश्य रूपमा आउनुहुन्छ भन्ने कुरा चाहिँ हामीले पाठ भाग 3 मा हामीले हेऱ्यौँ। र साथसाथै हामीले चाहिँ अदनको बगैँचामा भएको घटना आदम र हब्बाको विषयमा पनि हामीले त्यहाँ एउटा उदाहरणलाई हामीले हेरेका थियौँ, होइन? हो, त्यो उदाहरणहरू सबैलाई हामीले हेर्दै गर्दाखेरि चाहिँ येशू कसरी आउनुहुन्छ त भन्दा येशू ख्रीष्ट चाहिँ सुटुक्क, होइन, नदेखिने गरेर अदृश्य रूपमा आउनुहुन्छ भन्ने कुरालाई चाहिँ हामीले अध्ययन गरिसकेका छौँ भाग 3 सम्म। अब यो भाग 4 मा आउँदै गर्दाखेरि उहाँ अदृश्य रूपमा आउनुहुन्छ। उहाँ कसरी आउनुहुन्छ? अदृश्य रूपमा आउनुहुन्छ। त्यसो हो भने अदृश्य रूपमा आउनुहुने येशू ख्रीष्टलाई हामीले कसरी चिन्ने त? हामीले त चिन्नु पर्यो, होइन? मण्डलीले त चिन्नु जरुरी छ, उहाँलाई त चिन्नुपर्छ हो। अनि यो भाग 4 मा चाहिँ अब येशूलाई चाहिँ हामीले कसरी चिन्ने हो भन्ने विषयमा चाहिँ आज भाग 4 लाई चाहिँ अलिकति हामी दोहोऱ्याउन गइराखेका छौँ। उहाँलाई कसरी चिन्ने, होइन? उहाँलाई चिन्नको निम्ति यही प्रश्न के अब येशू ख्रीष्टको चेलाहरूलाई पनि बाइबलमा हामीले हेर्दछौँ भने चाहिँ यही प्रश्न आएको छ कि अब येशू ख्रीष्टलाई कसरी चिन्ने, होइन? हो, त्यही भएको कारणले गर्दाखेरि यहाँनिर मत्ती 24 अध्यायमा हामीले हेर्दछौँ भने यहाँ येशू ख्रीष्टको चेलाहरूले, होइन, त्यो चिन्ह चाहिँ के हो त भन्ने विषयमा चाहिँ चिन्ह चाहिँ नि येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह चाहिँ के हुन्छ भनेर चाहिँ चेलाहरूले चाहिँ सोधेका छन् कि। यस कारणले गर्दा अब हामीले यहाँ याद गर्नुपर्ने, हामीले बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि हो, उहाँको दोस्रो आगमन चाहिँ देखिने गरेर नभएको कारणले गर्दाखेरि हामीलाई चाहिँ उहाँ चाहिँ आउनुभयो है भन्न बुझ्नको निम्ति चाहिँ अब हामीलाई के चाहिन्छ त भन्दा चिन्हहरू चाहिन्छ। जब हामी त्यो चिन्हहरूलाई बुझ्छौँ, देख्छौँ, त्यस पश्चात बल्ल हामी बुझ्छौँ कि ओहो, येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन चाहिँ भएको रहेछ, होइन, भन्ने कुरा चाहिँ हामी चाल पाउँछौँ कि। यसै कारणले गर्दा येशू ख्रीष्टले मत्ती 24 अध्यायभरि उहाँले चिन्हहरू दिनुभएको छ। लुकाको पुस्तकमा पनि, मर्कुसको पुस्तकमा नि उहाँले दिनुभएको छ, लुकाको पुस्तकमा पनि उहाँले ती चिन्हहरू चाहिँ दिनुभएको छ है। ती चिन्हहरू हामीले सबै कुरालाई हामीले हेरिसकेका छौँ। सबैभन्दा पहिले हामी मत्ती 24:3 पद पढेर हामी सुरु गर्नेछौँ। हाम्रो भद्रबदलाई पढिदिनु हुन मैले अनुरोध गर्न चाहेँ। मत्ती 24:3।
हुन्छ, यसरी यहाँ लेखिएको छ, अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँ कहाँ यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ?
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है त, यहाँनिर येशू ख्रीष्टलाई प्रश्न यहाँ गरिएको छ। यो प्रश्न चाहिँ एउटैमा हामीले सबै गन्जागोलमा एउटैमा राख्नुहुन्न। यहाँनिर प्रश्न चाहिँ के के गरेको छ त? अब यहाँ हेर्नुहोस् है त, हामी यहाँ प्रश्न चेलाले गरेको प्रश्न हामी पहिला बुझौँ है त। अनि उहाँ जैतुन डाँडामाथि बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका यसो भन्दै आए। चेलाहरूले चाहिँ के सोधे त भन्दा, हामीलाई भन्नुहोस् है, हामीलाई भन्नुहोस् यी कुराहरू कहिले हुनेछन्। पहिलो प्रश्न हेर्नुहोस् है, यी कुराहरू कहिले हुनेछन् भनेर पहिलो प्रश्न सोधे। अनि तपाईँको आगमन, यहाँ हेर्नुहोस् है, अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ भनेपछि तपाईँको आगमनको चिन्ह के हुनेछ दोस्रो प्रश्न भयो, र संसारको अन्तको चिन्ह के हुनेछ यो चाहिँ तेस्रो प्रश्न भयो क्या। चेलाहरूले चाहिँ येशू ख्रीष्टलाई चाहिँ तीनवटा प्रश्नहरू चाहिँ सोधेका छन्। यी कुराहरू कहिले हुनेछन्, हो, तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ, यी तीनवटा प्रश्न चाहिँ चेलाहरूले येशू ख्रीष्टलाई सोधे।
अब यी कुराहरू कहिले हुनेछन् भनेर भन्दै गर्दा अब यो यी कुराहरू भनेको चाहिँ के हो त? हेर्नुहोस् है, यहाँ त सर्वनाम चलाइएको छ। यी कुराहरू भनेको के हो? अब यो कुराहरू के हो त भन्दाखेरि 24:1 र 2 हामीले हेर्छौँ भने यहाँ के लेखिएको छ त भन्दा उहाँ चाहिँ मन्दिरबाट बाहिर निस्केर जानुभयो हो। मन्दिरबाट निस्किनु भएपछि उहाँका चेलाहरूले मन्दिरका बनावटहरूलाई देखाए क्या है, अनि देखाउन लाए। अनि त्यसपछि येशूले तिनीहरूलाई भन्नुभयो, हेर्नुहोस् है, त्यो मन्दिरलाई चाहिँ मन्दिरको बनावट चाहिँ यस्तो छ है भनेर सबै कुराहरू चाहिँ चेलाहरूले चाहिँ के गरे त भन्दा येशू ख्रीष्टलाई देखाए। अनि येशूले के भन्नुभयो थाहा छ? त्यो चेलाहरूले मन्दिरको बनावट देखाइसकेपछि, के तिमीहरू यी सबै कुराहरू देख्दैनौ? म तिमीहरूलाई साँचो भन्दछु। देखाइसकेपछि, चेलाहरूले देखाइसकेपछि येशू ख्रीष्टले भन्नुभयो, के भन्नुभयो त भन्दाखेरि, म तिमीहरूलाई साँचो भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन। यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन जो फ्याँकिने छैन भने यो ढुङ्गा चाहिँ कसको, के को बारेमा हो त भन्दा मन्दिरको, किनभने मन्दिरको कुरा गरिएको छ। मन्दिरको ढुङ्गा चाहिँ फ्याँकिने छ भनेर चाहिँ होइन येशू ख्रीष्टले चाहिँ भन्नुभयो। अनि त्यही कुरा चाहिँ चेलाहरूले सोध्दै गर्दा यी कुराहरू कहिले हुन्छन् त? त्यसो भए यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा होइन चाहिँ के हो त भन्दा छोडिने छैन, जो चाहिँ फ्याँकिने छ, यो कुरा कहिले हुन्छ भनेर चाहिँ नि चेलाहरूले सोधेका हुन्। अब हामीले अध्ययन गरिसकेका छौँ, यो ढुङ्गामाथि अर्को ढुङ्गा नछोडिने चाहिँ कहिले पुरा भयो त भन्दा 70 एडीमा, इस्वी सम्वत 70मा चाहिँ के भयो, इजरायललाई चाहिँ रोमन सोल्जर्सहरू आएर चाहिँ त्यहाँ के गर्यो त तहस नहस गरिदियो र इजरायल भन्ने राष्ट्र चाहिँ के भयो त भन्दाखेरि म्यापबाट नै हटियो। इजरायलीहरू तितर बितर भए, मन्दिर है यरूशलेमको मन्दिर तहस नहस भयो भन्ने कुरा हामीलाई थाहा छ, हामीले अध्ययन गरिसकेका छौँ। त्यसो भए यी कुराहरू कहिले हुनेछन् भन्ने कुराको यो चाहिँ के भइसकेको छ त भन्दा यो पुरा भइसकेको छ। अनि अब अर्को हेर्नुहोस् है त, तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ? तपाईँको आगमनको चिन्ह के हुनेछ, संसारको अन्तको चिन्ह के हुनेछ भनेर चाहिँ अब भन्दै सोध्दै गर्दाखेरि चाहिँ चेलाहरूले येशू ख्रीष्टले चाहिँ यी दुईवटा हेर्नुहोस् है, आगमनको र संसारको अन्तको चिन्हहरू चाहिँ मत्ती 24 अध्यायभरि उहाँले दिनुभएको छ। अब हामीले विशेष गरी आज एउटा चिन्हलाई चाहिँ हामी एकदमै हेर्छौँ। त्यो चाहिँ के को चिन्ह त भन्दाखेरि उहाँको आगमनको चिन्ह चाहिँ के हुनेछ? किनभने हामी अध्ययनै के गर्दैछौँ त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमन, हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमन भनेपछि हाम्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनकै विषयमा हामीले अध्ययन गरिराखेको कारणले गर्दाखेरि उहाँ अदृश्य रूपमा आउनुहुन्छ हो भन्ने कुरा हामीले बुझ्दै गर्दाखेरि अब अदृश्य रूपमा आउनुहुन्छ भने त हामीलाई चिन्ह चाहिन्छ। यसै कारणले गर्दा हामी त्यो चिन्हलाई नै हामी हेर्न जाँदैछौँ। के को? येशू ख्रीष्टको दोस्रो आगमनको चिन्ह चाहिँ के हो त? हो, यो कुरालाई चाहिँ अब हामी विशेष गरी आज हामी हेर्न जाँदैछौँ। अब हेर्नुहोस् है त, यहाँनिर मत्ती 24:27 चाहिँ उहाँले एउटा चिन्हलाई भन्नुभएको छ है, महत्त्वपूर्ण चिन्ह, एकदमै महत्त्वपूर्ण चिन्ह। अरू चिन्हहरू पनि उहाँले भन्नुभएको छ, ती चिन्हहरूलाई हामीले पहिले अध्ययन गरिसकेका छौँ। त्यसमध्ये विशेष हामीले बुझ्नुपर्ने चिन्ह चाहिँ मत्ती 24:27 भएको कारणले गर्दा मत्ती 24:27 नै हामी हेर्नेछौँ। यो पद हाम्रो भद्र ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
किनभने जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुनेछ। आमेन।
आमेन। हेर्नुहोस् है त, यहाँनिर के लेखेको छ, जसरी बिजुली पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन। हामी के कसको विषयमा हेर्दैछौँ? आगमनकै विषयमा हेर्दैछौँ है। आगमन हेर्नुहोस् है, याद गरौँ, पनि त्यसरी नै हुन्छ। अब हेर्नुहोस् है, प्रभु मानिसका पुत्र भनेको प्रभु येशू ख्रीष्टको आगमन चाहिँ यहाँ केसँग दाँजिएको छ त भन्दाखेरि बिजुलीसँग चाहिँ यहाँ दाँजिएको छ क्या। जसरी बिजुली चाहिँ पूर्वबाट है चम्केर निस्केर पश्चिमसम्म चम्किन्छ बिजुली, मानिसको पुत्रको आगमन पनि त्यसरी नै हुन्छ। अब यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ बिजुली भन्ने जुन शब्द चलाइएको छ, अङ्ग्रेजीमा हामीले हेर्छौँ भने यहाँ चाहिँ के हो त भन्दा लाइटनिङ भनेर हामी पाउँदछौँ। लाइटनिङ, चट्याङ। अब हेर्नुहोस् है त, अब प्रश्न के आउँछ भने चट्याङ पूर्वबाट पश्चिममा नै पर्छ हो, त्यसरी नै चम्किन्छ? पूर्वबाट पश्चिममा नै चम्किन्छ त चट्याङ? चम्किँदैन। हेर्नुहोस् है, यहाँनिर हामीले बुझ्नुपर्ने के हो त, चट्याङको दिशा नै हुँदैन, जता पनि पर्न सक्छ, पश्चिममा नि पर्न सक्छ, पश्चिमबाट पूर्व पनि जान सक्छ, होइन, पूर्वबाट उत्तरतर्फ नै जान सक्छ, दक्षिण जता पनि जान सक्छ कि, किनभने चट्याङ कताबाट हेर्नुहोस् त्यहाँ जसरी यहाँ देख्दै हुनुहुन्छ, कताबाट जताबाट जता पनि पर्न सक्छ, यसको निश्चित दिशा भन्ने चाहिँ हुँदैन। तर यहाँ त फेरि पूर्वबाट पश्चिममै चम्किन्छ भनेर भनेको छ। हो, अब यहाँ जुन यो बिजुली भन्ने शब्द यहाँ चलाइएको छ, अब यो बिजुली भन्ने शब्द अङ्ग्रेजीमा लाइटनिङ हो। अब यसलाई हामीले यो नयाँ करार त केमा लेखिएको हो त भन्दा ग्रिकमा लेखिएको हो, होइन, ग्रिक भाषामा लेखिएको। यसै कारणले गर्दाखेरि ग्रिक भाषामा चाहिँ त्यो शब्द होइन चाहिँ के लेखिएको छ त भनेर हामीले हेर्दछौँ भने चाहिँ त्यहाँ चाहिँ एस्ट्रापे भन्ने शब्द हामी पाउँदछौँ कि। ग्रिकमा चाहिँ कुन शब्द पाउँछौँ अरे हामीले? एस्ट्रापे, एस्ट्रापे है त। अब यसको चाहिँ के हो त भन्दा हामीले जी ग्रिक, यसको स्ट्रङ नम्बर, स्ट्रङ कन्कोर्डेन्स भन्छ, यो नम्बर चाहिँ जी, जी भनेको ग्रिक 796 हो है, 796। अब यो हामीले सर्च गरी हेर्छौँ भने एस्ट्रापे भन्ने चाहिँ शब्द आउँछ। अब यसको अर्थ चाहिँ वास्तवमै के हुन्छ त भनेर हामीले हेर्छौँ भने चाहिँ ब्राइट साइनिङ भन्ने अर्थ हुन्छ कि। ब्राइट साइनिङ भनेको चाहिँ के हो त भन्दा एकदमै चम्किलो उज्यालो, होइन, चम्किलो उज्यालो भन्ने अर्थ चाहिँ यो एस्ट्रापे भन्ने शब्दले दिँदछ। अब हेर्नुहोस् है, एकदमै चम्किलो उज्यालो पार्ने कुरा के हो त जसको प्रकाश चाहिँ पूर्वदेखि पश्चिममा नै आउँछ भनेर हामीले हेर्दछौँ भने यो अरू केही नभएर यो चाहिँ के हो त भन्दाखेरि सूर्यको किरण र सूर्य हो। बुझ्दै हुनुहुन्छ? जो चाहिँ एकदमै उज्यालो, चम्किलो उज्यालो छ नि होइन, सूर्यको किरण हो। अनि कहाँबाट कहाँ किरण आउँछ त भन्दा पूर्व दिशाबाट पश्चिम दिशामा जाने उज्यालो चम्किलो प्रकाश भनेको यो चाहिँ सूर्य मात्र हो। यसै कारणले गर्दाखेरि यहाँ भन्न खोजेको चाहिँ के रहेछ त भन्दाखेरि अब हेर्नुहोस् है, फेरि हामी फर्केर आउँ त्यही पदमा। जसरी सूर्य पूर्वबाट निस्केर है, सूर्यको किरण पूर्वबाट निस्केर पश्चिमसम्म चम्कन्छ, मानिसका पुत्रको आगमन पनि त्यसरी नै हुनेछ भनेर चाहिँ यहाँ भन्न खोजेको हो। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है त, यति कुरालाई अब यहाँ बुझिसकेपछि हामीले अब हामीलाई प्रश्न के आउँछ त भन्दाखेरि सूर्य एकैचोटि होइन उदाएर एकैचोटि अस्ताउने गर्छ त? सूर्यको किरण एकैचोटि झ्याप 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 उदाउने र झ्याप झ्याप हुने हुन्छ त? हुँदैन, हुँदैन नि होइन। बिस्तारै सूर्य उदाउँछ। कहिले त भन्दाखेरि भोर उषा भन्छ नि होइन, पहिलो चरण के, यसको चरणहरू छ क्या उदाउने पनि। भोर उषा यो भनेको चाहिँ के हो त भन्दा एकदमै होइन बिहानी सबेरै के, एकदमै सबेरै त्यहाँ चाहिँ के हुन्छ त भन्दा बिस्तारै उदाउँदै गर्छ हो। त्यहाँनिर अलिअलि किरण हामी देख्ने गर्छौँ कि, जसलाई भोर उषा भन्ने गरिन्छ, जसलाई चाहिँ हामीले ग्रिकमा हामीले हेर्छौँ भने चाहिँ त्यसलाई चाहिँ परोसिया भनेर भन्ने गरिन्छ। हेर्नुहोस् है, परोसिया, परोसिया भन्ने गरिन्छ, जसलाई चाहिँ G3952। अब त्यसपछि हेर्नुहोस् है त, अब उदाएको उदाउँछ नि होइन, त्यसपछि चाहिँ बिहानी, बिहान, बिहानी भनिन्छ होइन, जसलाई चाहिँ के भनिन्छ त भन्दा इपिफेनिया, उज्यालो चम्किलो। जब उदाइसक्छ नि, उदाइसकेपछि चाहिँ के हुन्छ, अलिक ब्राइट चम्किलो हुन थाल्छ नि होइन, उज्यालो चम्किलो भन्ने अर्थ हुन्छ, जो चाहिँ इपिफानिया भनेर भनिन्छ। हेर्नुहोस् है। अनि अर्को हुन्छ यो चाहिँ दिउँसो के, जो चाहिँ के हुन्छ त भन्दा दिउँसो भइसकेपछि चाहिँ ठ्याक्कै सबैले देख्छन् र एकदमै त्यो समयमा चाहिँ एकदमै उज्यालो हुन्छ, प्रकाश पनि एकदम तेजिलो हुन्छ होइन, सबैले देख्छन् हो। त्यो अवस्थालाई चाहिँ के भनिन्छ त भन्दाखेरि अपोकलप्सिस भनिन्छ क्या, जसमा चाहिँ उजागर गरिने, प्रकाशमा आउने कुरा भन्ने हुँदछ। अब हेर्नुहोस् है त, यसो हो भने अब यो तिनवटा चरणहरू के येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ कसरी हुन्छ त भन्दा घाम जस्तै उदाएको घामको किरण जसरी पूर्वबाट पश्चिममा जान्छ त्यसरी नै हुन्छ। भनेपछि चाहिँ येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ एकैचोटि झ्याप्पै भएर झ्याप्पै होइन सकिने होइन कि, तर बिस्तारै चरणहरूमा हुन्छ भन्नु खोजेको। येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ कसरी चरणको चरण चरणमा चाहिँ हुँदछ। अब यसको मतलब के हो त भन्दा भोर उषा भनेको के हो त? जो बिहानै भोर उषामा जो उठ्छन् नि, उनीहरूले मात्रै चाहिँ त्यो किरणलाई देख्छन् के। भन्नुको मतलब बाइबलले पनि भनिएको छ नि होइन, तिमीहरू चाहिँ के हो त भन्दा जाग रह भनेर भनेको छ नि होइन। हो, जो चाहिँ एकदमै जाग रहेको अवस्थामा हुन्छ, बिहानै उनीहरू उठ्छन् नि, उनीहरूले मात्रै चाहिँ के गर्छन् त भन्दाखेरि येशू ख्रीष्टको उपस्थितिलाई उनीहरूले देख्छन्। अब कसरी देख्छन् त? अस्ति नै हामीले हेरिसकेका छौँ। देख्छन् भन्नुको मतलब यो देख्ने भनेको चाहिँ समझको शक्तिले बुझ्नु, ए येशू ख्रीष्टको चाहिँ उपस्थिति भइसकेको छ भन्ने कुरा चाहिँ बुझ्ने हो कि, बुझ्दै हुनुहुन्छ? अब बिहान भइसकेपछि अलिक मानिसहरू, धेरै मानिसहरू उठिसकेका हुन्छन्। यसको मतलब के हो त भन्दा अझै त्योभन्दा अझै चरणबद्ध रूपमा अझै धेरै मानिसहरूले चाहिँ येशू ख्रीष्टको है दोस्रो आगमनलाई चाहिँ महसुस गर्न सक्नेछन्। र तेस्रो दिउँसो भन्ने अवस्थामा चाहिँ घाम लुक्नै सक्दैन, त्यो किरण पनि लुक्न सक्दैन, एकदमै तेजिलो हुन्छ, त्यो किरण सबैले देख्छन्। यसै कारणले गर्दाखेरि तेस्रो दिउँसो भन्ने अवस्थामा चाहिँ, जसलाई चाहिँ ग्रिकमा चाहिँ अपोकलिप्सिस भनिन्छ, यो समयमा चाहिँ सबै मानिसहरूले चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनलाई चाल पाउनेछन्। हो, यसरी चाहिँ चरणबद्ध रूपमा चाहिँ है येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन हुन्छ भनेर चाहिँ वास्तवमा भन्न खोजिएको हो। अब यीमध्ये हामी एकदमै यो भोर उषा भन्ने जुन परोसिया भन्ने शब्द छ, यो परोसिया शब्दको अर्थलाई अझै हामी गहिरेर बुझ्न कोसिस हामी गर्नेछौँ है त। अब हेर्नुहोस् है त, यहाँनिर वास्तवमा यो भोर उषा भन्ने जुन ग्रिकमा परोसिया भनिन्छ, यो परोसियाको अर्थ चाहिँ वास्तवमै भन्ने हो भने चाहिँ उपस्थिति भन्ने हुँदछ कि। कस्तो अरे? उपस्थिति है, उपस्थिति, उपस्थित। जस्तै उदाहरणको लागि हामी चाहिँ ग्रिक कक्षामा हामी छौँ रे कि, ग्रिक भाषामा होइन सिक्ने, जस्तै हाम्रो यहाँ त नेपाली अङ्ग्रेजी हुन्छ। हाजिर गर्दै गर्दाखेरि हाम्रो नेपालीमा गर्दै गर्दाखेरि है 1 नम्बर भन्दै गर्दाखेरि हाजिर हाजिर म्याम भनेर हामी भन्छौँ, हाजिर सर होइन भनेर भन्छौँ नि। अङ्ग्रेजीमा हेर्छौँ भने होइन रोल नम्बर 1 भन्यो भने प्रेजेन्ट म्याम, प्रेजेन्ट सर भनेर हामीले यसरी चाहिँ भन्छौँ नि त स्कुलमा होइन, हामीले सुनेका छौँ। त्यस्तै ग्रिकमा चाहिँ नि यसरी हाजिर लियो भने चाहिँ के भन्छन् त भन्दा रोल नम्बर 1 भन्यो भने चाहिँ उनीहरूले पारोसिया म्याम भनेर, पारोसिया सर भनेर भन्ने गर्छन् कि। यो भन्नुको मतलब चाहिँ के हो त भन्दा उपस्थिति छु है, म यहाँ उपस्थित भइसकेको छु, म यहीँ छु भनेर भन्न खोजेको हो। भनेपछि पारोसियाको अर्थ चाहिँ उपस्थिति भइसक्नु हो र यहाँ नै छु र यहीँ छु भन्न खोजिएको हो। तर हाम्रो बाइबलमा हामी हेर्छौँ भने शब्द पारोसिया नै हो, यो ग्रिक शब्द पारोसिया भन्ने शब्द नै चलाइएको छ। तर पारोसिया ग्रिक शब्दमा चाहिँ उपस्थिति भनेर नचलाइकन गलत तरिकाले चाहिँ के चलाइएको छ त भन्दाखेरि कमिङ भन्ने शब्द चलाएको छ क्या अङ्ग्रेजीमा कमिङ, र नेपालीमा चाहिँ आगमन भनेर चलाएको छ। अब हामीले यहाँ याद गर्नुपर्ने कुरा के हो त भन्दाखेरि कमिङ र प्रेजेन्समा के फरक छ त? हेर्नुहोस् है, प्रेजेन्स भनेको म अहिले नै यहीँ छु, उपस्थित भइसकेको छु, यहीँ छु, हाजिर छु, यहीँ अहिले नै छु भन्ने अर्थ हुन्छ भने कमिङ भन्ने शब्दले चाहिँ के अर्थ दिन्छ त भन्दाखेरि म यहाँ आइसकेको छैन, आउन बाँकी छु र आउन बाँकी छ भन्ने कुरालाई जनाउँदछ। बुझ्दै हुनुहुन्छ सिस्टर निता, भद्र ब्रदर?
हजुर।
हजुर सर।
हो, प्रेजेन्स भनेको उपस्थित भइसकेको यहाँ अहिले, तर कमिङ भन्ने शब्दले चाहिँ उपस्थित भएको छैन तर हुनेवाला छ भन्ने अर्थ दिँदछ। तर अब हेर्नुहोस् है, बाइबलमा मत्तीको पुस्तकमा, मत्ती जुन अघि हामीले हेर्दै थियौँ 24 अध्यायमा 24:3 होइन, मत्ती 24:27, 24:37, 24:39 पदमा चाहिँ ग्रिकमा हामीले हेर्दछौँ भने चाहिँ यहाँ पारोसिया भन्ने शब्द नै चलाइएको छ। पारोसिया जसको अर्थ के हो त? उपस्थित भइसकेको, उपस्थिति भन्ने कुरालाई जनाउँदछ भने। तर बाइबलमा चाहिँ अङ्ग्रेजीमा अनुवाद गर्दा र नेपालीमा अनुवाद गर्दा, अङ्ग्रेजीमा अनुवाद गर्दा कमिङ भन्ने शब्द चलाएको छ। कमिङ भनेको आइसकेको छैन, आउनेवाला छ भनेर हो।
यहाँ हेर्न सक्नुहुन्छ, कमिङ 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 है। जुन जति पनि यहाँ मैले भने मत्ती 24:3, 27, 37, हेर्नुहोस् है, यहाँ 3, 27, 37, 39, र नेपालीमा चाहिँ आगमन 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 भनेर यसरी चलाइएको छ। तर वास्तविक अर्थ चाहिँ के रहेछ त भन्दाखेरि के हो त भन्दाखेरि यो चाहिँ उपस्थिति भन्ने अर्थ हुन्छ। अब यहाँ यसरी चलाएको छ। अब बाइबलमा कतै हामी पाउँछौँ त जहाँ चाहिँ हैन यो परोसिया भन्ने शब्दले चाहिँ आगमनलाई नभइकन चाहिँ उपस्थितिलाई, आउनेवाला नभइकन चाहिँ आइसक्नु भएको र अहिले नै हैन हाजिर भइसकेको कुरालाई जनाउँदछ भन्ने कहीँ पाउँछौँ त हामी भन्ने प्रश्न आउँछ क्या हामीलाई। हो, छ, बाइबलमै पनि हामी यसको रेफरेन्स हामी पाउँछौँ। अनि यहाँबाट हामी चाल पाउँछौँ कि यहाँ जुन मत्ती 24:3, 27, 37 हैन यो 39 पदमा यहाँ आगमन भन्ने शब्द चलाएको चाहिँ गलत छ भन्ने कुरा चाहिँ गलत तरिकाले चाहिँ उल्था गरिएको हो भन्ने कुरा हामी चाल पाउँछौँ। अब त्यो पदतर्फ हामी जाउँ। अब हेर्नुहोस् है त, यहाँनिर मत्ती 24:37 हैन र 39 मा हामी हेर्छौँ भने यहाँ के लेखिएको छ त भन्दा नुहको दिनमा दिनहरू जस्ता थिए। कस्ता? नुहको दिनहरू जस्ता थिए, त्यस्तै मानिसका पुत्रको आगमन पनि हुनेछ भनेर लेखिएको छ। यहाँ हेर्नुहोस् है, नुहको दिनहरू जस्ता थिए। हामीलाई थाहा छ बाइबलमा नुहको घटना हैन, नुहको दिनहरू जस्तै थिए, मानिसको पुत्रको आगमन पनि हुनेछ, मानिसका पुत्रको आगमन पनि हुनेछ हो। अनि यहाँनिर पनि हामीले हेर्दछौँ भने यहाँ जलप्रलय आएर तिनीहरू स्वात्तै नलगुन्जेल तिनीहरूलाई केही थाहा भएन, त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ हो। उनीहरू खाँदै थिए, पिउँदै थिए, उनीहरू रमाइलो गर्दै थिए, तर त्यो हुँदै गर्दा के भयो त भन्दाखेरि जलप्रलय आयो र उनीहरूलाई स्वात्तै लिएर गयो हो। त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ भनेर यहाँ लेखिएको छ। हेर्नुहोस् है, मानिसको पुत्र यानि कि येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ केसँग तुलना गरिएको छ? नुहको दिन जस्तै भनेर तुलना गरिएको हामी पाउँछौँ। यस्तै यो मत्तीको पुस्तकमा भयो। हामी लुकाको पुस्तकमा हामीले हेर्दछौँ भने लुका 17 अध्यायमा पनि येशू ख्रीष्टकै दोस्रो आगमनकै विषयमा चर्चा गरिएको हामी पाउँछौँ। त्यहाँ चाहिँ के लेखिएको छ त? आउनुहोस् हामी ध्यान दिएर हेरौँ है त। यहाँ यस्तो लेखिएको छ, अनि नुहका दिनहरूमा जस्तो भएको थियो। हेर्नुहोस् है, यहाँ जस्तो छ त्यस्तै छ नि होइन, नुहको दिनहरूमा जस्ता थिए जस्तो भएको थियो भन्ने कुरा छ। मानिसका पुत्रका दिनहरूमा पनि त्यस्तै हुनेछ। हेर्नुहोस् है, नुहको दिनहरूमा जस्तो भएको थियो, मानिसका पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ भनेर यहाँ लेखिएको छ। अब यहाँ हेर्नुहोस् है त, हामीले यो 37 पद र लुका 17:26 पदलाई अब हामी तुलना गर्दैछौँ। यहाँ सबै कुरा एउटै छ। हेर्नुहोस् है, अनि नुहको दिनमा जस्तो भएको थियो, नुहको दिनमा जस्ता थिए, यो एउटै छ। हेर्नुहोस् है, यहाँ कुनै पनि केही कुरा फरक छैन नि होइन, केही फरक छैन। अब हेर्नुहोस् है, त्यस्तै मानिसका पुत्रको आगमनमा पनि हुनेछ भनेर यहाँ आगमन भन्ने शब्द चलाएको छ। मानिसका पुत्रको दिनहरूमा पनि त्यस्तै हुनेछ भनेर यहाँ चाहिँ आगमनको सट्टा चाहिँ यहाँ चाहिँ दिनहरूमा भन्ने शब्द चलाइएको छ। यहाँको आगमन भनेकै यो चाहिँ दिनहरू हो भनेर हामीले यहाँ बुझ्छौँ नि होइन, बुझ्दै हुनुहुन्छ नि होइन? हेर्नुहोस् है, केही फरक, अरू केही फरक छैन। यहाँ आगमन भन्ने शब्द चलाइएको छ, यहाँ दिनहरूमा भन्ने शब्द चलाइएको छ। अब यहाँबाट हामीलाई कसरी थाहा हुन्छ कि यो आगमन भन्ने शब्द जुन यहाँ चलाइएको छ, यहाँ यो आगमन यहाँ चाहिँ ग्रिकमा हामीले हेर्छौँ भने परोसिया भन्ने शब्द चलाइएको छ। परोसियाको अर्थ चाहिँ के? उपस्थिति हो भनेर हामीलाई यो दुईटा पदबाट हामीलाई कसरी थाहा हुन्छ त भनेर हामीले हेर्दछौँ भने अब यहाँ याद गरौँ है, हामीले एकदमै महत्त्वपूर्ण कुरा छ यहाँ। अब याद गर्नुपर्ने, सुन्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, जस्तो नुहको दिनहरूमा भएको थियो, नुहको दिनमा नुह त्यहाँनिर उपस्थित भएको हुनुपर्छ कि पर्दैन? सिस्टर निता, भद्र ब्रदर, नुहको दिनमा नुह त्यहाँ हुनुपर्छ कि पर्दैन? नुहको दिन भन्ने बित्तिकै कहाँबाट सुरु हुन्छ? नुहको जन्म, नुहको जन्म भएको कुरा, नुहको परिवारका कुरा छ, त्यसपछि त्यहाँ जलप्रलय आएको कुराहरू छ होइन। ती सबै दिनहरूमा नोह त्यहाँनिर थिए कि थिएनन्? भद्र ब्रदर, सिस्टर निता?
हजुर, थिए सर।
हो, अब हेर्नुहोस् है, नुहको दिनमा भनेर भन्दै गर्दा चाहिँ नुह चाहिँ त्यहाँ भएकै हुनुपर्छ, नुहको उपस्थिति त्यहाँ भएकै हुनुपर्छ, नत्र भने नुहको दिन भन्न मिल्दैन। मिल्छ? मिल्दैन।
हाम्रो पालामा भनेर, हाम्रो दिनहरूमा भनेर हामीले कसैलाई भन्छौँ भने, पुरानो विगतका कुराहरू भन्छौँ भने, यो दिन त हामी हुनुपर्छ नि त्यो ठाउँमा, हामी नभइकन हाम्रो पालामा भन्न मिल्छ र? मिल्दैन। हाम्रो बाजेको पालामा भनेर हामी भन्छौँ भने हाम्रो बाजे त त्यो त्यहाँ हुनुपर्छ नि, होइन? बाजेको उपस्थिति हो। त्यस्तै यहाँ नुहको दिनहरूमा भनेर भन्दै गर्दा नुहको उपस्थिति त्यहाँ भएको हुनुपर्छ। त्यस्तै मानिसका पुत्रको दिनहरूमा भनेर भन्दै गर्दाखेरि मानिसको पुत्र चाहिँ त्यहाँ के भइसकेको हुनुपर्छ त भन्दा उपस्थित भइसकेको हुनुपर्छ। यानि कि येशू ख्रीष्टको उपस्थिति त्यहाँ भएको हुनुपर्छ। तब मात्रै चाहिँ के हुन्छ त भन्दा मानिसको पुत्रको दिन हुन्छ, येशू ख्रीष्टको दिन हुन्छ। बुझ्दै हुनुहुन्छ? हो, यहाँबाट हामी के कुरालाई चाल पाउँछौँ त भन्दा यो आगमन भन्ने शब्दलाई दिनहरूमा भनेर भनिएको छ। अब यो दिनहरू भनेको चाहिँ के हो त भन्दा यसले चाहिँ येशू ख्रीष्टको उपस्थितिलाई नै जनाउँदछ। बुझ्दै हुनुहुन्छ? यो दिनहरूले चाहिँ के कुरालाई जनाउने रहेछ त भन्दाखेरि उपस्थिति। यो आगमन भनेको नै के हो त भन्दा उहाँको उपस्थिति भन्ने अर्थ चाहिँ यस्तो लाग्न जान्छ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है त, बाइबलबाट यहाँबाट पनि हामी चाल पाउन सक्छौँ कि परोसिया भन्ने शब्दको अर्थ चाहिँ उपस्थिति हो भन्ने हामी यहाँ देख्न सक्छौँ भने अझ बाइबलमा हामी केही पदहरू हामी पाउँछौँ जहाँ चाहिँ परोसिया भन्ने शब्दलाई चाहिँ के गरिएको छ त भन्दा उल्था नै के गरिएको छ त भन्दा उल्था नै उपस्थिति भनेर उल्था गरिएको पनि हामी पाउँदछौँ क्या। यहाँबाट हामी प्रश्न हुन्छ कि परोसियाको अर्थ चाहिँ के नै हो त भन्दा उपस्थिति नै हो। कहाँ छ? दोस्रो कोरिन्थी 10:10। हेर्नुहोस् है, यहाँ दोस्रो कोरिन्थी 10:10 पद हो नि। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के छ त भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, यो चाहिँ ग्रिक शब्द, यहाँनिर परोसिया भन्ने देख्नुहुन्छ तपाईँहरूले, होइन? यहाँ मैले हाइलाइट पनि गरेको छु हो। अघि मैले स्ट्रङ नम्बर पनि भनेको थिएँ। स्ट्रङ नम्बर के भनेको थिएँ? G3952, यहाँ 3952 नै छ। परोसिया जसको यहाँ चाहिँ के लेखिएको छ उल्टा अङ्ग्रेजीमा हेर्नुहोस् त, यहाँ अङ्ग्रेजी, यो ग्रिकमा भयो, यो अङ्ग्रेजीमा भयो है। अङ्ग्रेजीमा के लेखिएको छ त भन्दा परोसियाको अर्थ the presence, presence भनेको के हो? उपस्थिति हो। हेर्नुहोस् है, परोसियाको अर्थ उपस्थिति नै हो भनेर यहाँ लेखेको हामी पाउँछौँ। कहाँ? दोस्रो कोरिन्थी 10:10 र फिलिपी 2:12 पनि हामी त्यही पाउँछौँ। परोसिया यहाँ हेर्नुहोस् त, स्ट्रङ नम्बर के थियो? G3952, यानि 3952 नै छ। परोसिया जसलाई चाहिँ के लेखिएको छ यहाँ हेर्नुहोस् त, यहाँ प्रेजेन्स, उपस्थिति भनेर चाहिँ यसरी अङ्ग्रेजीमा चाहिँ उपस्थिति भनेर चाहिँ यसरी यहाँ उल्था गरिएको हामी पाउँछौँ। यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने के हो त भन्दाखेरि सही उल्था, परोसियाको सही उल्था चाहिँ आगमन है, यानि कि आउन लाग्नु भएको भन्ने अर्थ दिँदैन कि उहाँको उपस्थितिको कुरा, उहाँको चाहिँ उपस्थित भइसकेको भन्ने कुरालाई चाहिँ अर्थ दिँदछ। यहाँ हेर्नुहोस् है, दोस्रो कोरिन्थी 10:10 यहाँ उपस्थिति भन्ने शब्द यहाँ चलाइएको छ। फिलिपी 2:12 उपस्थिति भन्ने शब्द चलाएको छ, जुन अहिले हामीले हेऱ्यौँ नि यहाँनिर, हो यही कुरा चाहिँ मैले यहाँनिर देखाएको छु। भनेपछि यो परोसिया भन्ने शब्दको अर्थ चाहिँ कमिङ भन्ने नभइकन चाहिँ के हुँदो रहेछ त भन्दाखेरि प्रेजेन्स यानि कि उपस्थिति भन्ने अर्थ चाहिँ हुँदछ। अब हेर्नुहोस् है त, यति कुरालाई हामीले हाम्रो मस्तिष्कमा राख्दै येशू ख्रीष्टलाई चेलाहरूले के चाहिँ सोधेका रहेछन् त भन्नेतर्फ अब हामी जाउँ। येशू ख्रीष्टलाई चेलाहरूले के चाहिँ सोधेका रहेछन् त भन्दाखेरि यहाँ हेर्नुहोस् है, अनि तपाईँको आगमन र संसारको अन्तको चिन्ह के हुनेछ भनेर यहाँ सोध्दै गर्दाखेरि यो आगमन भनेको चाहिँ के हो त? यो त उपस्थिति, यसले त उपस्थितिलाई जनाउँदछ भन्ने हामीले हेऱ्यौँ। अब यो आगमनलाई हटाएर अनि तपाईँको उपस्थितिको चिन्ह के हुनेछ, संसारको अन्तको चिन्ह के हुनेछ भन्ने कुरा चाहिँ नि चेलाहरूले सोधेका रहेछन्। अब हेर्नुहोस् है त, यो कुरालाई हामीले ध्यानमा राख्दै गर्दाखेरि अब यस पश्चात जति पनि हामीले तल चिन्हहरू हामी हेर्दै जान्छौँ, यो चाहिँ येशू ख्रीष्ट चाहिँ आउन लाग्नु भएको कारणले गर्दाखेरि चाहिँ ती चिन्हहरू देखिएका होइनन्। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्टको आगमन हुन लागेको कारणले गर्दाखेरि चाहिँ त्यो चिन्हहरू देखिएका होइनन् कि येशू ख्रीष्टको चाहिँ उपस्थिति भइसकेको कारणले गर्दा। कस्तो उपस्थिति त भन्दा अदृश्य उपस्थिति, यानि कि येशू ख्रीष्टको चाहिँ हैन, येशू ख्रीष्ट चाहिँ आइसक्नु भएको कारणले गर्दाखेरि चाहिँ बाँकी सबै चिन्हहरू हामी हेर्छौँ, ती चिन्हहरू चाहिँ देखा परेका हुन्। बुझ्दै हुनुहुन्छ?
हो, अब ती चिन्हहरू, हरेक चिन्हहरूलाई चाहिँ हामीले हेरिसकेका छौँ, अध्ययन गरिसकेका छौँ। अब यति कुरालाई हामीले बुझिसकेपछि चाहिँ अबबाट हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले उहाँ अब चाहिँ हामी के भन्छौँ त भन्दा येशू ख्रीष्टको आगमन भनेर हामी भन्दैनौँ। के भन्छौँ त भन्दा येशू ख्रीष्टको दोस्रो अदृश्य उपस्थिति भनेर चाहिँ हामी त्यो शब्द, त्यो फ्रेजलाई चाहिँ हामी चलाउँछौँ के। बुझ्दै हुनुहुन्छ? अब तपाईँहरूले मनमा राख्नुपर्ने, मस्तिष्कमा राख्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि येशूको दोस्रो आगमन होइन, येशूको दोस्रो उपस्थिति। बुझ्दै हुनुहुन्छ? हो, अब जतिखेर पनि हामीले भन्छौँ दोस्रो उपस्थिति, यो भन्दै गर्दाखेरि चाहिँ उहाँको दोस्रो उपस्थिति अदृश्य रूपमा भइसकेको छ भन्ने कुरा चाहिँ अब हामीले बुझ्नु पर्यो। यसै कारणले गर्दा चिन्हहरू जति पनि छन् हामीले देख्यौँ, हेऱ्यौँ, अध्ययन गऱ्यौँ, ती चिन्हहरू हेर्दै गर्दाखेरि अब हामीलाई चाल पायौँ, हामीले चाल पायौँ कि हामीले के चाल पायौँ त भन्दाखेरि उहाँको के भइसकेको छ त भन्दा येशूलाई कसरी चिन्ने त? हो, चिन्नेको लागि चिन्हहरू छन्। हो, ती चिन्हहरूलाई चाहिँ अब हामीले चाल पायौँ है। चिन्हहरूलाई हेर्दै गर्दाखेरि अब हामीले के कुरा चाल पायौँ त उहाँको दोस्रो उपस्थिति, अदृश्य उपस्थिति है चाहिँ भइसकेको रहेछ, भइसकेको छ। हो, यो कुरालाई चाल पाइसकेपछि येशूको दोस्रो उपस्थिति त भइसकेको छ अदृश्य रूपमा भन्ने कुरा हामीले चाल पायौँ। त्यसो हो भने अब उहाँको दोस्रो उपस्थितिको मिति कहिले हो त? हो, यो कुरा नि अब बुझ्नु पर्यो नि त। उहाँको दोस्रो उपस्थिति अदृश्य रूपमा भइसकेको छ भन्ने बुझिसकेपछि अब कहिले भएको हो भन्ने कुरा चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस् है, यहाँ कति हामीले बातचित गर्दै गर्दाखेरि चाहिँ हामी कतिमा चाहिँ यो पनि है कन्फ्युजन चाहिँ देखियो कि ए येशू ख्रीष्टको दोस्रो उपस्थिति पहिले चाहिँ है अदृश्य रूपमा हुन्छ अनि पछि चाहिँ देखिने गरेर हुन्छ है भनेर है बुझ्नु भएको पनि हामीले देख्यौँ। तर हामीले हेर्छौँ भने येशू ख्रीष्टको हेर्नुहोस् है, येशूले के भन्नुभयो आफ्नो मानिसहरूलाई, म जहाँ छु म तिमीहरूलाई लिन आउँछु भन्नुभयो हो। त्यो नै उहाँको येशू ख्रीष्ट शरीरमै आउनुभयो पहिलो पटक त हामीलाई थाहा छ हो। अब उहाँको दोस्रो उपस्थिति चाहिँ अदृश्य हुन्छ, उहाँ तेस्रो पटक चौथो पटक त्यसरी आइराख्ने चाहिँ होइन कि उहाँ आइराख्नुहुन्न। त्यही भएको कारणले गर्दा उहाँको दोस्रो उपस्थिति हुन्छ, उहाँले आफ्नो है आफूले जुन मण्डलीलाई, आफ्नो मण्डलीलाई लिन आउनुहुन्छ उहाँ होइन, उहाँको दोस्रो उपस्थिति हुने त्यो अदृश्य रूपमा हुन्छ। त्यस पश्चात उहाँको उपस्थिति होइन फेरि देखिने गरेर हुने भन्ने कुरा चाहिँ होइन। बाइबलले कतै पनि उहाँको तेस्रो चौथो पाँचौँ उपस्थिति हुन्छ भनेर चाहिँ बाइबलमा उल्लेख गरिएको हामी पाउँदैनौँ। यसै कारणले गर्दा हामीले बुझ्नुपर्ने के हो त भन्दा उहाँको दोस्रो उपस्थिति हुन्छ, तर त्यो चाहिँ कसरी हुन्छ त भन्दाखेरि त्यो चाहिँ अदृश्य रूपमा, र त्यो अदृश्य उपस्थिति चाहिँ उहाँको भइसकेको छ। बुझ्दै हुनुहुन्छ? हो, यति कुरालाई अब हामीले बुझिसके पश्चात भाग 5 मा हामीले प्रवेश गरेका थियौँ। भाग 5 मा चाहिँ के हो त भन्दा उहाँको दोस्रो उपस्थितिको मिति कहिले हो भन्ने कुरालाई हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले चाहिँ अगमबाणी वा समय अगमबाणीलाई अध्ययन गरेर हामीले उहाँको दोस्रो उपस्थितिलाई चाल पाउन सक्छौँ भन्ने हामीले अध्ययन गऱ्यौँ। र दोस्रो चाहिँ बाइबलीय कालक्रमबाट पनि हामीले उहाँको दोस्रो उपस्थितिलाई कहिले भएको हो त भन्ने मिति हामी निकाल्न सक्छौँ भन्ने हामीले अध्ययन गऱ्यौँ। सबैभन्दा पहिले हामीले के अध्ययन गऱ्यौँ? अगमबाणी वा समयको अगमबाणीबाट हामीले चाल पाउन सक्छौँ उहाँको दोस्रो उपस्थिति चाहिँ अदृश्य उपस्थिति कहिले भएको भन्ने कुरा। अब हेर्नुहोस् है त, यहाँनिर हामीले हेर्दै गर्दा दानिएल 12:7 पद, 11 पद, 12 पदमा हामीले अध्ययन गऱ्यौँ। यो एकदम विस्तृत रूपमा हामीले अध्ययन गरिसकेका छौँ। हेर्नुहोस् है, दानिएलको पुस्तकमा 12 अध्यायमा 3वटा मितिहरू त्यहाँ दिइएको हामी पाउँछौँ है। पहिलो कुरा चाहिँ के त दानिएल 12:7 है, त्यो चाहिँ 1260 दिन भनेर भनिएको छ। अब यो 1260 दिन भनेको यो अगमबाणीय दिन हो। एक अगमबाणीय दिन बराबर हाम्रो एक साधारण वर्ष हुन्छ। यसै कारणले गर्दा 1260 अगमबाणीय दिन बराबर 1260 हाम्रो साधारण वर्षहरू हुन्छन् भनेर हामीले अध्ययन गर्यौँ। सुरुवात कहिलेदेखि त भन्दा ख्रिस्ट विरोधीकै कुरा हो। भनेपछि इस्वी सम्वत 539 देखि 1260 वर्ष जोड्दै गर्दा इस्वी सम्वत 1779मा हामी आउँछौँ भनेर हामीले हेऱ्यौँ। त्यस पश्चात अर्को मिति पनि दिएको छ दानियल 12:11मा। दानियल 12:11मा त्यो चाहिँ कति हो त? 1290। 1290 अगमवाणी दिन बराबर कति हुन्छ? 1290 साधारण वर्ष हुन्छ। अनि यसलाई हामीले हेर्दै गर्दा यो पनि इस्वी सम्वत 539बाटै सुरु भएको र यहाँबाट 1290 वर्षहरू हामीले जोड्यौँ भने हामी इस्वी सम्वत 1829मा हामी आउँछौँ। यो चाहिँ के हो त भन्दा 1260 दिन भने यो चाहिँ ख्रिस्ट विरोधीको अवधि हो, हैन, जहाँ चाहिँ 1779मा अन्त्य भयो। र इस्वी सम्वत 539देखि 1290 वर्षमा हामी अघि आउँछौँ भने 1829मा हामी आउँछौँ इस्वी सम्वत, जहाँ चाहिँ यो समयमा चाहिँ के भएको हो त भन्दाखेरि मिलर मुभमेन्ट सुरु भएको हो। मिलर भनेको चाहिँ को थिए त भन्दा प्रभुको एउटा प्रचारक थिए, जसले चाहिँ हैन 1844मा चाहिँ येशू ख्रीष्टको चाहिँ दोस्रो उपस्थिति हुन्छ हैन भन्ने कुरा चाहिँ त्यहाँ उहाँले चाहिँ त्यो कुरा चाहिँ सुरुवात गर्नुभएको थियो। किनभने त्योभन्दा अगाडि चाहिँ येशू ख्रीष्टको दोस्रो उपस्थिति हुन्छ भन्ने कुरा नै मानिसहरूले चाहिँ के गरिसकेका थिए त भन्दाखेरि भुलिसकेका थिए। त्योभन्दा अगाडि त्यो प्रचार भएकै थिएन। यसै कारणले गर्दा त्यहाँनिर चाहिँ के भयो त भन्दा येशू ख्रीष्टको अवेकनिङ चाहिँ मानिसहरू मण्डलीलाई चाहिँ नि हैन अब येशू ख्रीष्टको दोस्रो उपस्थितिको बारेमा चाहिँ त्यहाँ चाहिँ पढाइएको थियो र सुरुवात गरिएको थियो। हो, यो समयसम्म हामी आइपुग्यौँ भने अब दानियल 12:12मा चाहिँ अर्को पनि मिति दिएको छ। त्यो मिति चाहिँ कति हो त भन्दा 1335 दिन भनेर भनिएको छ। सुरुवात पनि यहीँबाट हो र यहाँ इस्वी सम्वत 539बाट हामी 1335 दिन भनेको 1335 वर्ष हामी जान्छौँ भने इस्वी सम्वत 1874मा हामी आइपुग्छौँ। हो, यही समय नै चाहिँ के हो त भन्दाखेरि यही 1874मा नै येशू ख्रीष्टको चाहिँ दोस्रो अदृश्य उपस्थिति भएको हो, इस्वी सम्वत 1874। बुझ्दै हुनुहुन्छ? अनि यहाँ के लेखेको छ त भन्दा जो 1335 दिनसम्म चाहिँ आइपुग्छ ऊ चाहिँ धन्य हो। हेर्नुहोस् है, 1335 दिनसम्म आइपुग्ने, यो कष्टदेखि अगाडि बढेर 1335 दिनसम्म आउनेहरू चाहिँ धन्यको। धन्य किन हुन् त भन्दा किनभने यही समयमा 1874 इस्वी सम्वत 1874मा नै येशू ख्रीष्टको दोस्रो उपस्थिति भएको कारणले गर्दा उनीहरू चाहिँ आशिषितहरू हुन् भनेर चाहिँ यहाँ भनिएको हामी पाउँछौँ। अब यहाँबाट हामीले पक्का मिति हामीले पायौँ कि उहाँको उपस्थिति चाहिँ दोस्रो उपस्थिति चाहिँ अदृश्य रूपमा 1874मा नै भएको हो। अब दोस्रो हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि बाइबलीय कालक्रमबाट पनि हामीले के कुरालाई हेऱ्यौँ त भन्दा येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ कहिले भएको भन्ने कुरालाई हामीले चाल पाउन सक्छौँ भनेर हामीले अध्ययन गऱ्यौँ। र यो अध्ययन हामीले गर्दै गर्दा हामीले के कुरालाई चाल पायौँ त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो उपस्थिति चाहिँ है 1874मा नै भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि हामीले निकालेर गएको हप्ता हामीले अध्ययन गऱ्यौँ। हेर्नुहोस् है, अब परमेश्वरको योजनामा है मानिसको निम्ति, परमेश्वरको दिव्य योजनामा मानिसको निम्ति चाहिँ के छ त भन्दा उहाँले चाहिँ 7000 वर्षहरू राख्नु भएको छ। 7000 वर्षमा 6000 वर्ष चाहिँ है यो चाहिँ दुष्टतालाई अनुमति दिइने र 1000मा चाहिँ के हो त भन्दाखेरि ती सबै दुष्टताबाट चाहिँ है निक्लिने मौका उहाँले दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीले हेरेका थियौँ। कहाँ छ त? यो 5:19 पदमा हामी पाउँछौँ है। दुष्ट 6वटा सङ्कष्टहरू चाहिँ तिमीहरूलाई आइपर्नेछ, सातौँमा चाहिँ तिमीहरूले त्यहाँबाट तिमीहरू सातौँमा पनि हेर्नुहोस् है, सातौँमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सातौँमा चाहिँ तिमीहरू ती सबै कुराहरूबाट चाहिँ उम्किनेछौ भनेर चाहिँ यहाँ लेखिएको हामी पाउँछौँ। अब यो सातौँ यो समय सबै परिस्थितिहरूबाट उम्किने होइन, त्यो सङ्कष्टबाट उम्किने समय चाहिँ के हो त भन्दा अरू केही नभइकन येशू ख्रीष्टको राज्यमा हो। अब येशूको निम्ति एक दिन बराबर 1000 वर्ष हुन्छ। हामीले पत्रुसको पुस्तकमा बारम्बार अध्ययन गरिसकेका छौँ। भनेपछि यो सातौँ दिनले 1000 वर्ष लगाउँदछ भने 6 दिनले पनि के हो त, 6 दिन बराबर 6000 वर्ष हुन्छ है। तर परमेश्वरको दिव्य योजनामा चाहिँ के हो त भन्दाखेरि यी 6वटा सम्म चाहिँ के हुन्छ, सङ्कष्टमा पर्नुपर्छ मानव जाति र अन्तिम 1000 वर्ष यानि कि येशू ख्रीष्टको दोस्रो आगमनमा नै, यानि कि दोस्रो उपस्थिति भइसके पश्चात उहाँको राज्यमा चाहिँ के हुन्छ त भन्दाखेरि सङ्कष्टहरूबाट, यो पापको है बन्धनहरूबाट चाहिँ मानिसहरूले निक्लिने मौका पाउँछन् भन्ने कुरा हामीले अध्ययन गर्यौँ। र यहाँबाट हामीले के हेऱ्यौँ त भन्दा यो जुन यो समय अवधि छ 7000 वर्षको, यो चाहिँ आदमको सृष्टि 4128 ईपू 4128बाट सुरु नभइकन ईपू 4126बाट सुरु भएको भन्ने कुरालाई हामीले हेऱ्यौँ। किनभने आदमलाई परमेश्वरले सृष्टि गर्दै गर्नुहुँदाखेरि ईपू 4128 वर्षमा उहाँले है 4128मा ईपूमा उहाँले सृष्टि गर्नुहुँदा आदम पापरहित थिए, हैन? आदम पापरहित थिए। पापरहित भइसके पश्चात त पापरहित हुँदै गर्दाखेरि त परमेश्वरको मानवलाई बचाउनको निम्ति चाहिँ उहाँको दिव्य योजना त यहाँ लागू नै हुने भएन। तब कहिले लागू हुने भयो त भन्दा जुन समयमा आदमले पाप गरे, परमेश्वरको अनुग्रहबाट खस्के, हैन, त्यस पश्चात नै मानिसलाई बचाउनको निम्ति परमेश्वरको दिव्य योजना चाहिँ त्यहाँबाट सुरुवात भएको हो। त्यसो हो भने आदम चाहिँ के गरे त भन्दा आदम अदनको बगैँचामा चाहिँ 2 वर्ष बसे र 2 वर्ष पश्चात मात्रै आदमले चाहिँ पाप गरेका हुन् र त्यस पश्चात नै परमेश्वरको यो 7000 वर्षको समय अवधि उहाँको दिव्य योजना चाहिँ सुरुवात भएको भन्ने कुरालाई हामीले अध्ययन गर्यौँ। यो चाहिँ कहिले हुन्छ त भन्दा ईपू है 4126, किनभने ईपू 4128बाट 2 वर्ष घटाउँदै गर्दा हामी ईपू 4126मा हामी आइपुग्छौँ। हो, यहाँबाट हामीले हेर्छौँ र 6000 वर्ष हामी यहाँ आउँछौँ भने चाहिँ हेर्नुहोस् त, 6000बाट 4126 वर्ष हामीले घटाउँदै गर्दा हामी कहाँ आइपुग्छौँ? 1874। यो भनेको इस्वी सम्मत 1874मा नै येशू ख्रीष्टको चाहिँ दोस्रो आगमन भएको, यानि कि दोस्रो उपस्थिति, कस्तो अदृश्य उपस्थिति भएको हो भन्ने कुरा चाहिँ हामीले यहाँबाट पनि चाल पाउन सक्छौँ। भनेपछि हामीले दुईवटा आधारहरूलाई हामीले हेऱ्यौँ। 1874मा येशू ख्रीष्टको दोस्रो उपस्थिति भएको हो भन्न बुझ्नको लागि हामीले पहिलो समय अगमवाणीलाई हामीले हेऱ्यौँ जुन दानियलको पुस्तकमा छ। दोस्रो हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि त्यो चाहिँ बाइबलीय काल क्रमलाई पनि हामीले हेर्दै गर्दा हामी 1874 इस्वी सम्मत 1874मा नै हामी आइपुग्यौँ। अब बाइबलमा यस्ता धेरै पदहरू छन् जहाँ चाहिँ नयाँ करारमा पनि येशू ख्रीष्टले चाहिँ है उहाँको दोस्रो उपस्थिति बारेमा चाहिँ केही पदहरू उहाँले भन्नुभएको छ। अब हामी छोटकरीमा ती पदहरूलाई अब हामी हेर्न जाँदैछौँ है। अनि यो चाहिँ कहाँ पाउँछौँ त भन्दा यूहन्ना 2:19 पद। कृपया हाम्रो भद्र ब्रदरलाई बाइबलबाट यूहन्ना 2:19 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु। यूहन्ना 2:19 पद। भद्र ब्रदर सुन्दै हुनुहुन्छ?
यूहन्ना 2:19 भन्नुभयो सर?
हजुर।
2:19 पदमा यस्तो लेखेको छ, येशूले तिनीहरूलाई जवाब दिनुभयो, यस मन्दिरलाई भत्काइदेऊ र म 3 दिनमा यसलाई खडा गर्नेछु।
अब हेर्नुहोस् त, यहाँ येशू ख्रीष्टले के भन्नुभयो त भन्दा येशूले चाहिँ भन्नुभयो, के भन्नुभयो हो, यो मन्दिरलाई भत्काइदियो। मन्दिरलाई, यो मन्दिर भनेको कुन हो त भन्दाखेरि यरूशलेमको मन्दिर। अब यहाँ हामी हेर्छौँ भने दुई अध्यायको होइन 13 पददेखि माथि हामी हेर्छौँ भने 13 पदको माथि टाइटलमा प्रभु येशूले पहिलोपल्ट मन्दिर शुद्ध पार्नुहुन्छ भने मन्दिर शुद्ध पार्न खोज्नु भएको छ क्या। अनि त्यही मन्दिरभित्र चाहिँ के गरिराखेका थिए मानिसहरूले? व्यापार गरिराखेका थिए होइन। त्यसो हुँदै गर्दाखेरि येशू ख्रीष्टले चाहिँ के गरिदिनु भयो, उनीहरूले राखेको होइन परिवारहरूदेखि लिएर सबै चाहिँ ढुकुरहरूलाई चाहिँ होइन के गरिदिनु भयो त भन्दा त्यो बेच्दै गरेको देख्दै गर्नुहुँदा चाहिँ होइन उनीहरूलाई चाहिँ त्यहाँबाट हटाइदिनु भएको थियो होइन, उनीहरूको टेबलहरूलाई चाहिँ पल्टाइदिनु भएको थियो। अनि त्यही सन्दर्भमा चाहिँ येशू ख्रीष्टले चाहिँ यो कुरा बोलिराख्नु भएको छ। हेर्नुहोस् है, अनि यहाँ चाहिँ के हो त भन्दा येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, यो मन्दिर भत्काइदियो, मन्दिर भत्काइदियो, अनि म यसलाई 3 दिनमा खडा गर्नेछु, यो मन्दिरलाई म 3 दिनमा खडा गर्छु भनेर चाहिँ नि येशू ख्रीष्टले भन्नुभयो। अनि अब 20 पदमा हामी हेर्छौँ भने चाहिँ त्यहाँ के लेखिएको छ त? भद्र ब्रदर पढिदिनुहोस् त।
हजुर, कुन सर? दोस्रो पत्रुस?
होइन होइन, यही 20 पद, यसकै 20 पद।
हेलो?
हजुर।
ए, यसैको 20?
हजुर हजुर।
ल ल, यहाँ यस्तो लेखेको छ, तब यहुदीहरूले भने, यस मन्दिरलाई निर्माण गर्न 46 वर्ष लाग्यो र के तपाईँ यसलाई 3 दिनमा खडा गर्न सक्नुहुन्छ र?
अब हेर्नुहोस् है त, यहुदीहरूले चाहिँ नि त्यो मन्दिरलाई चाहिँ कति वर्ष लगाएर बनाएका रहेछन् त यरूशलेमको मन्दिरलाई भन्दा 46 वर्ष लगाएर बनाएका रहेछन्। अनि के उनीहरूले 46 वर्ष लगाएर बनाइराखेका छन्, तपाईँले चाहिँ के 3 दिनमै बनाउन सक्नुहुन्छ र भनेर चाहिँ येशू ख्रीष्टलाई प्रश्न यहाँ गरिएको हामी पाउँछौँ। तर वास्तवमै येशू ख्रीष्टले यो भन्न खोज्नु भएको चाहिँ के रहेछ त? पढिदिनुहोस् त 21 पद, यसकै 21 पद भद्र ब्रदर।
यस्तो लेखेको छ 21मा है, तर जुन मन्दिरको विषयमा उहाँ बोल्नु भएको थियो त्यो उहाँको शरीर थियो।
अब हेर्नुहोस् है, यहाँ टिबिएसमा चाहिँ यस्तो लेखेको छ, तर उहाँले आफ्नै शरीरको मन्दिरको विषयमा भन्नुभएको थियो भने चाहिँ आफ्नै शरीरको मन्दिरको विषयमा चाहिँ उहाँले भनिराख्नु भएको थियो। उहाँले चाहिँ शाब्दिक रूपमा यो मन्दिरलाई म 3 दिनमै बनाइदिन्छु भनेर चाहिँ उहाँले त्यो भनिराख्नु भएको थिएन कि, बुझ्दै हुनुहुन्छ? शाब्दिक रूपमा चाहिँ यही मन्दिरलाई, यो यरूशलेमको मन्दिरमा तिमीहरूले भत्काइदियो भने पनि म यही मन्दिरलाई 3 दिनमै बनाइदिन्छु भनेर उहाँले भन्न खोज्नु भएको थिएन है। अब यो चाहिँ कसको बारेमा भन्नुभएको रहेछ? आफ्नै शरीरको मन्दिरको बारेमा भन्नुभएको रहेछ। येशू ख्रीष्टको शरीर को हो त? मण्डली हो, होइन? हामीले हेर्दछौँ भने पहिलो कोरिन्थी 3:16 17मा हामीले हेर्दछौँ भने तिमीहरू चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको मन्दिर, होइन? तिमीहरू चाहिँ के हो त? मन्दिर हौ भनेर भनिएको छ। हामी बाइबलमा हामीले हेर्दछौँ भने होइन, मण्डलीलाई चाहिँ येशू ख्रीष्टको शरीर भनेर भनिएको छ। अब यहाँनिर येशू ख्रीष्टले चाहिँ शाब्दिक रूपमा भन्नुभएको होइन कि उहाँले चाहिँ के हो त भन्दा चिन्हको रूपमा चाहिँ उहाँले भन्नुभएको रहेछ भन्ने कुरा हामी यहाँ चाल पाउन सक्छौँ। अब यसो हो भने यहाँ भनेको मन्दिरले चाहिँ कसलाई जनाउँदछ? मण्डलीलाई दर्शाउँदछ हो। उहाँले चाहिँ मण्डलीलाई चाहिँ 3 दिनमा खडा गर्नुहुन्छ। 3 दिनमा चाहिँ उहाँले के गर्नुहुन्छ? खडा गर्नुहुन्छ। खडा भनेको के हो त भन्दा जीवित पार्नुहुन्छ, यो भनेको है पुनरुत्थान गर्नुहुन्छ भनेर भन्दै गर्दाखेरि चाहिँ अब यो 3 भन्ने जुन यहाँ शब्द चलाइएको छ, 3 भन्ने अङ्क चलाइएको छ, यो 3 अङ्कले पनि शाब्दिक 3 अङ्क भन्ने कुरा चलाउँदैन। तर के चलाउँदछ त भन्दाखेरि यो कसले बोल्नु भएको हो? यो त येशू ख्रीष्टले बोल्नु भएको। अनि हामीलाई थाहा छ दोस्रो पत्रुस 3:8 अनुसार चाहिँ ख्रीष्टको लागि, हाम्रो प्रभु येशूको लागि उहाँको एक दिन भनेको चाहिँ उहाँले बोल्नुहुन्छ एक दिन भनेर चाहिँ अगमवाणीय तरिकाले उहाँले बोल्नुहुन्छ भने त्यो चाहिँ उहाँको निम्ति 1000 वर्षको हुँदछ। उहाँको एक दिन चाहिँ हाम्रो लागि चाहिँ 1000 वर्षको हुँदछ क्या, बुझ्दै हुनुहुन्छ? यसै कारणले गर्दा प्रभुको निम्ति एक दिन चाहिँ 1000 वर्ष जस्तो र 1000 वर्ष चाहिँ एक दिन जस्तो हो भनेर दोस्रो पत्रुस 3:8 भनिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है त, उहाँले के भन्नुभयो त भन्दाखेरि म 3 दिनमा चाहिँ मेरो मण्डलीलाई खडा गर्छु भनेर भन्दै गर्नुहुँदा चाहिँ म 3000 वर्ष पश्चात चाहिँ मैले के गर्छु त भन्दाखेरि चाहिँ तेस्रो दिनमा के, तेस्रो दिनमा, पहिलो दोस्रो तेस्रो दिनमा चाहिँ सुन्नुहोस् है, तेस्रो दिनमा चाहिँ म के गर्छु त भन्दाखेरि मण्डलीलाई चाहिँ पुनरुत्थान गराउँछु भनेर चाहिँ उहाँले भन्न खोज्नु भएको रहेछ क्या। अब यो दोस्रो तेस्रो दिन चाहिँ अब कहाँबाट सुरुवात हुन्छ त, यो गणना हामीले कहाँबाट गर्ने भन्ने कुरा पनि बुझ्नु पर्यो नि त हामीले, होइन? अब येशू ख्रीष्टले यो भन्दै गर्नुहुँदाखेरि उहाँले कहिले भन्नुभएको हो त भन्दाखेरि हेर्नुहोस् है, जब चाहिँ उहाँ चाहिँ पृथ्वीमा आउनुभएको थियो, उहाँ पृथ्वीमा आउँदै गर्नुहुँदाखेरि त्यो समयमा उहाँको सेवकाईको दौरानमा उहाँले यो कुरा बोल्नुभएको हो नि सिस्टर निता, भद्र ब्रदर, येशू ख्रीष्टले त्यही समयमा उहाँले बोल्नु भएको हो नि, उहाँको सेवकाईकै दौरानमा यो कुराहरू बोल्नु, यी वचनहरू बोल्नु भएको हो नि, होइन? हो कि होइन?
उहाँको सेवकाईको दौरानमा नै उहाँले बोल्नु भएको हो। अब हेर्नुहोस् है, उहाँले के भन्नुभयो? 3 दिनमा खडा गर्नेछु। 3 दिनमा उहाँले भन्दै गर्नुहुँदाखेरि अब हेर्नुहोस् है, उहाँको पहिलो दिन चाहिँ कहिले हो त भनेर हामीले हेर्छौँ भने हामीले अध्ययन गरिसकेका छौँ। उहाँ आउँदै गर्नुहुँदाखेरि हेर्नुहोस् है, यी 4128 वर्ष है, हामीले एक्ज्याक्ट होइन, तकरिबन यो चाहिँ अब आदमको सृष्टिदेखि इस्वी सम्मत 1 सम्म आउँदै गर्दा चाहिँ 4128 वर्ष नै भएको बितेको भनेपछि येशू ख्रीष्टको जन्म पनि यही समयतिरै भएको थियो क्या। यसै कारणले गर्दा हेर्नुहोस् है, येशू ख्रीष्टको जन्म मानौ 4128 वर्ष यहाँनिर हेर्नुहोस् है, यो अवधिमा भएको थियो भने हेर्नुहोस् है, यो समयमा भएको थियो भने एक दिन, किनभने यही समयदेखि उहाँको लागि त के हो, एक दिन भने 1000 वर्ष हो भनेपछि यो पाँचौँ दिनको अन्तिमसम्म यो भनेको उहाँको निम्ति चाहिँ के हुन्छ त भन्दा पहिलो दिन हुन्छ नि होइन। 4000 वर्षदेखि 5000 वर्ष भनेको उहाँको निम्ति पहिलो दिन हुन्छ हो, किनभने उहाँको पहिलो उपस्थिति त यहीँ नै भएको थियो। यसै कारणले गर्दा यो पाँचौँ दिन जुन परमेश्वरको योजनामा भएको पाँचौँ दिन छ नि, यो चाहिँ पहिलो दिन हुन्छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो जुन छैटौँ दिन छ, यो छैटौँ दिनले के कुरालाई जनाउँदछ? एक यो 6 दिन बराबर पनि यो के हुन्छ, छैटौँ दिन बराबर पनि 1000 हो। भनेपछि यो छैटौँ दिन चाहिँ येशू ख्रीष्टको निम्ति दोस्रो दिन हुन्छ। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, त्यसो भए तेस्रो दिन चाहिँ कहिले हुन्छ त भन्दाखेरि यो छैटौँ यो समय भयो नि, यहाँदेखि चाहिँ यहाँ समयको अवधिलाई यो सातौँ अनि 1000 वर्षको हुन्छ, यो नै येशू ख्रीष्टको लागि चाहिँ तेस्रो दिन हुन्छ। अब हेर्नुहोस् है त, तेस्रो दिन यो हुन्छ भन्नुको मतलब येशू ख्रीष्टले के भन्नुभयो? 3 दिनमा खडा गर्नेछु भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ यो समयमा, यो सातौँ दिनको यो समयमा नै येशू ख्रीष्टले के गर्नुहुन्छ त भन्दा मण्डलीलाई चाहिँ पुनरुत्थान गर्नुहुन्छ भनेर चाहिँ म गर्छु भनेर चाहिँ येशू ख्रीष्टले वास्तवमा यो कुरा भन्न खोज्नु भएको हो। अब यहाँ अलिकति हामीलाई बुझ्न अलिकति अप्ठ्यारो भयो होला। अब यहाँ हामीले हेर्दै गर्दा हेर्नुहोस् है, यो चाहिँ परमेश्वरको दिव्य योजनामा भएको कुरा हामीले हेऱ्यौँ है। पहिलो दिन यो 1000 वर्ष हुन्छ, दोस्रो दिन पनि 1000 वर्ष हुन्छ, यहाँ चाहिँ सम्म छैटौँ दिनसम्म पनि उहाँको 1000 वर्ष, एक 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 हजार वर्ष हुन्छ भने चाहिँ 6 दिन बराबर 6000 वर्ष हुन्छ हेर्नुहोस् है। अनि सातौँ दिन पनि 1000 वर्ष हुन्छ भने चाहिँ यो चाहिँ यसरी हामीले यो वर्षहरूको समय अवधिमा हामीले हेऱ्यौँ भने मितिमै चाहिँ कहिले हुन्छ त भन्ने कुरा हामीले बुझ्यौँ भने चाहिँ अझै हामीलाई बुझ्न सहज हुनेछ। हेर्नुहोस् है त, अब हेर्नुहोस् है त, मितिमै हामी यो कुरालाई हेर्नेछौँ। अब हेर्नुहोस् है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यूहन्ना 2:19 भन्न खोजेको के हो त भन्दाखेरि परमेश्वरको दिव्य योजनामा अब ध्यान दिएर हामीले हेरौँ है, यो यहाँनिर भएको चित्रलाई कहिलेदेखि सुरु भयो त यो 7000 वर्षको समयावधि भन्दाखेरि 4126 ईसा पूर्व 4126 देखि सुरु भएको हो नि। भद्र ब्रदर अघि हामीले हेऱ्यौँ नि होइन। यहाँ हेर्नुहोस् है, म फेरि एकचोटि देखाउन चाहन्छु तपाईँलाई त्यो अन्तिम आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको 4128 वर्षमै हो इपू। तर है यो 7000 वर्षको समयावधि सुरु भएको चाहिँ 4 इपू बिसी है, बिसी बिफोर क्राइस्ट, इपू ईसा पूर्व, येशू ख्रीष्ट आउनुभन्दा अगाडि भन्नु खोजेको है, 4126 देखि सुरुवात भएको हो नि त। भनेपछि अब हामीले यहाँ हेर्नुपर्ने पनि कहिलेदेखि हो त भन्दा हेर्नुहोस् है, 4126 बिसी भनेको ईसा पूर्व। अब हेर्नुहोस् है, यहाँबाट 1000 वर्षको अवधि गयो भने चाहिँ हामी कहाँ आइपुग्छौँ त? 4126। अब यो ईसा पूर्व बिसी भन्ने चाहिँ के हुन्छ त भन्दा घट्दै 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 आउँछ भने एडी जुन होइन एडी छ नि, एडी चाहिँ के हुन्छ 1 2 3 4 बढ्दै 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 जान्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसो भने 4126 देखि ईसा पूर्व 1000 वर्ष हामी वर आउँछौँ भने हामी कहाँ पुग्छौँ त भन्दा 1000 वर्ष हेर्नुहोस् त, यसलाई घटायौँ भने 3126 बिसी हो। यो भनेको चाहिँ येशू ख्रीष्टको नाम, येशू ख्रीष्टको लागि चाहिँ यो चाहिँ पहिलो दिन भयो क्या, बुझ्दै हुनुहुन्छ? किनभने येशू ख्रीष्टको लागि एक दिन बराबर 1000 वर्ष हुन्छ नि त। एक दिन भनेको येशू ख्रीष्टको 1000 वर्ष हो। त्यसो हो भने पहिलो दिन हेर्नुहोस् है, 4126 बिसीदेखि 3126 बिसी, यो भनेको ईसा पूर्व भनेको पहिलो दिन भयो। बुझ्दै हुनुहुन्छ?
अब यहाँबाट यहाँ हेर्नुहोस् है त, 3126देखि फेरि अर्को 1000 हामी हेर्छौँ भने हामी कहाँ आउँछौँ? 2126 बिसीमा आइपुग्छौँ। यो चाहिँ येशू ख्रीष्टको दोस्रो दिन हो, बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, फेरि 2126 बिसीदेखि फेरि 1000 वर्ष वर आयौँ भने हामी के हुन्छ? 1126मा आउँछौँ। यो येशू ख्रीष्टको लागि तेस्रो दिन हो। अब हेर्नुहोस् है, फेरि 1126देखि हामी फेरि 1000 वर्ष आयौँ, वर आयौँ भने 126 बिसीमा आइपुग्छ है। यो भनेको चौथो दिन हो, बुझ्दै हुनुहुन्छ? अब 126 बिसीदेखि 1000 वर्ष हामी अगाडि आउँछौँ भने अब के हुन्छ त? 126 बिसी हाम्रो सकियो, भन्नुको मतलब ईसापूर्व सकियो। ईसापूर्व सकिसकेपछि के हुन्छ? इस्वी सम्मत आउँछ नि त, एडी सुरु हुन्छ नि त होइन? बिसी सकेपछि बिसी 126 सकियो। 126 सकिसकेपछि 1 2 3 गरेर हामी अगाडि बढ्दै गर्दा 874 एडीमा ईसापूर्वमा आउँदै गर्दा 1000 वर्ष सकिन्छ क्या। यो भनेको के रहेछ त भन्दा येशू ख्रीष्टको निम्ति पाँचौँ दिन हो, यहाँदेखि यहाँसम्म। अब हेरौँ है, 874 इस्वी सम्मदेखि फेरि 1000 वर्ष हामी अगाडि बढ्छौँ भने 1874 एडी आउँछ। यो चाहिँ छैटौँ दिन हो यसोको लागि। अब हेर्नुहोस् है त, फेरि अर्को 1874 एडीदेखि 1000 वर्ष हामी अघि जान्छौँ भने 2874 एडी हुन्छ, जुन चाहिँ यो चाहिँ सातौँ दिन हो। अब हेर्नुहोस् है, सातौँ दिन हो भनेपछि अब यहाँ येशू ख्रीष्टले भन्नुभयो, हेर्नु है, येशू ख्रीष्टले के भन्नुभयो? तेस्रो दिनमा म मण्डलीलाई के गर्छु त भन्दाखेरि खडा गर्नेछु भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि उहाँको पहिलो शरीरमै आउनु भएको समयदेखि भन्नुभयो नि त। त्यो समय भने कहाँदेखि आउँछ त भन्दा 126। हेर्नुहोस् त, यो पाँचौँ दिनमा चाहिँ के भएको हो त भन्दा यस पृथ्वीमा उहाँको उपस्थिति भएको, पहिलो उपस्थिति होइन, त्यो समयमा उहाँले भन्नुभएको हो भनेपछि यो समय पाँचौँ दिन भनेको उहाँको निम्ति पहिलो दिन हो। कसरी त भन्दा हामीले उदाहरण लियौँ, हेर्नुहोस् है, 19औँ शताब्दीमा चाहिँ कोही जन्मेको छ हो, मानौ है, यो उदाहरण मात्रै हो भने उसको लागि एक दिन भनेको चाहिँ 1000 वर्ष हुन्छ भने चाहिँ 19औँ शताब्दी चाहिँ उसको लागि चाहिँ के हुन्छ? पहिलो दिन हुन्छ नि त होइन। 19औँ शताब्दीदेखि 20औँ शताब्दीसम्म आउँदै गर्दा चाहिँ उसको लागि पहिलो दिन हुन्छ। यसै कारणले गर्दाखेरि हेर्नुहोस् है, यहाँ पाँचौँ दिनमा चाहिँ उहाँ है यो पृथ्वी, यस पृथ्वीमा उहाँको के भएको हो त भन्दाखेरि जन्म भएको। यसै कारणले गर्दा त्यही समयावधिमा नै उहाँले यी शब्दहरू वचन प्रचार गर्ने समयमा उहाँले भन्नुभएको हो। यसै कारणले गर्दाखेरि यो पाँचौँ दिन चाहिँ के हो त भन्दा येशू ख्रीष्ट जन्मिनु भएको, यो चाहिँ येशूको लागि चाहिँ पहिलो दिन हुन्छ। अब यस पश्चात यो 1874, यो चाहिँ डेट वाइज हेर्दैछौँ है हामीले, 1874 एडीदेखि एट्टिन से के अरे माफ गर्नु होला, 874 एडीदेखि 1874 एडीसम्म चाहिँ येशू ख्रीष्टको निम्ति चाहिँ यो छैटौँ दिन भनेको चाहिँ दोस्रो दिन हुन्छ। त्यसो हो भने उहाँले के भन्नुभयो? तेस्रो दिनमा चाहिँ म मण्डलीलाई उठाउनेछु भनेर भन्दै गर्नु हुँदाखेरि चाहिँ यो 1874 एडीदेखि 2874 भने चाहिँ यहाँनिर चाहिँ येशू ख्रीष्टले चाहिँ के गर्छु भन्नुभएको हो त भन्दा डेट वाइज हेर्ने हो भने यो तेस्रो दिनमा मण्डलीको चाहिँ पुनरुत्थान हुन्छ, म गराउँछु भनेर चाहिँ येशू ख्रीष्टले भन्न खोज्नु भएको हो। अब यसो हो भने अब यहाँबाट हामीलाई कसरी थाहा हुन्छ त 1874 एडीमा नै उहाँको चाहिँ दोस्रो उपस्थिति भएको हो भन्दा, किनभने उहाँको दोस्रो उपस्थिति नभइकन, बुझ्दै हुनुहुन्छ, उहाँको दोस्रो उपस्थिति नभइकन उहाँले मण्डलीलाई चाहिँ के गर्नुहुन्न त भन्दा पुनरुत्थान गर्नुहुन्न। त्यसो हो भने त उहाँले 1874 एडीमा त यो समयमा तेस्रो दिन कहाँबाट सुरु हुन्छ? 1874 एडीदेखि भने चाहिँ यो समयमा उहाँको उपस्थिति भइसकेको हुनुपर्छ। त्यस पश्चात मात्र उहाँले मण्डलीलाई चाहिँ के गर्ने हो त भन्दा पुनरुत्थान गराउनु हुने हो। यहाँबाट पनि हामी के कुरालाई चाल पाउँछौँ त भन्दाखेरि 1874 एडीमा उहाँको चाहिँ दोस्रो उपस्थिति भएको हो भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि चाल पाउँछौँ। हेर्नुहोस् है, हामीले यो के हेर्दैछौँ त अहिले भन्दाखेरि 1874 एडीमा नै उहाँको दोस्रो उपस्थिति भएको हो भन्ने कुरा चाहिँ उहाँले नयाँ करारको पुस्तकहरूमा पनि धेरै पटक भन्नुभएको छ भन्ने कुरा चाहिँ हामीले यसरी यहाँ अहिले हेरेको हौँ। अब यस्तै लुका 13:32 पदमा पनि यो कुराहरू हामी पाउँछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, लुका भद्र भद्र पढिदिनुहोस् त।
लूका 13:32 पद। लूका 13:32 पद।
अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र त्यस स्याललाई भन, हेर, म दुष्ट आत्माहरू निकाल्छु अनि आज र भोलि म निको पार्ने काम गर्छु र तेस्रो दिनमा म सिद्ध पारिनेछु।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है यहाँनिर, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र त्यस स्याललाई भन भनेर भन्नुभयो। अब यो त्यस स्याल भनेको को हो त यहाँ बुझ्नुपर्ने हामीले हुन्छ है। अब यो त्यस स्याल भनेको 31 पदमा हामीले हेर्छौँ भने त्यही दिन फरिसीहरूमध्ये कतिजना उहाँलाई यसो भन्दै उहाँकहाँ आए। फरिसीहरूले चाहिँ उहाँका के भन्दै आए त भन्दा हेर्नुहोस् है, निस्कनुहोस् र यहाँबाट गइहाल्नुहोस्, किनकि हेरोद तपाईँलाई मार्न चाहन्छन्। हेरोदले चाहिँ मार्न चाहन्छन् है, हेरोद भन्ने राजाले चाहिँ येशू ख्रीष्ट तपाईँलाई मार्न चाहन्छन् भन्ने कुरा चाहिँ नि फरिसीहरू आएर चाहिँ येशू ख्रीष्टलाई भने हो। त्यस पश्चात येशूको जवाफ के हो त? यो चाहिँ 32 पदमा छ क्या यही जवाफ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ र त्यस स्याललाई भन भनेर भन्नुभयो कि। अब हेर्नुहोस् त, के यो शाब्दिक रूपमा उहाँले बोल्नु भएको हो त? हेरोदलाई चाहिँ स्याल भन्नुभएको छ होइन? हेरोद स्याल नै हो त? होइन, उहाँले त शाब्दिक रूपमा भन्नुभएको छ। हो, यो कुरा पहिलो बुझ्नु पर्यो, उहाँले शाब्दिक रूपमा यी शब्दहरू, यी वचन बोल्नु भएको हो। हेर, म दुष्ट आत्मा निकाल्छु अनि आज र भोलि म निको पार्ने काम गर्छु र तेस्रो दिनमा म सिद्ध पारिनेछु। हेर्नुहोस् है, आज र भोलि अघिको जस्तै हो, 3 दिनमा, आज अनि भोलि, आज र भोलि र तेस्रो दिनमा चाहिँ के हुन्छ? सिद्ध पारिनेछु भनेर उहाँले भन्नुभएको छ। अब यो आज एक दिन, भोलि दोस्रो दिन, यो 1-1 हजार वर्षको हुन्छ र हो तेस्रो दिनमा भनेपछि तेस्रो दिन अघि हामीले जुन कुरा हेऱ्यौँ नि, यहाँ हेर्नुहोस् त, यो यहाँ पनि त्यही कुरा नै लागु हुन्छ। ए आज र भोलि उहाँको होइन, उहाँको जन्म भएको समय, यो भनेको यो फिफ्थ डे है, फिफ्थ मिलेनियलमा हो होइन, यसलाई पहिलो दिन भनिन्छ। यो 874 एडीदेखि 1874 यो दोस्रो दिन हो होइन, र तेस्रो दिन चाहिँ कुन हो त? 874 एडीदेखि 2874 एडीसम्म हो। यसै कारणले गर्दा हेर्नुहोस् त, यो पनि तेस्रो दिनमा म सिद्ध पारिनेछु भनेर उहाँले भन्दै गर्नुहुँदा पनि यही समयकै रेफरेन्स उहाँले लिनुभएको हो। यहाँबाट पनि हामी के चाल पाउँछौँ त भन्दाखेरि 1874 एडीमा उहाँको चाहिँ के भएको हुनुपर्छ त भन्दा दोस्रो उपस्थिति भएको हुनुपर्छ। त्यस पश्चात मात्र उहाँले आफ्नो मण्डलीलाई सिद्ध पार्नुहुनेछ। हेर्दै हुनुहुन्छ, त्योभन्दा अगाडि उहाँको दोस्रो उपस्थिति नभइकन मण्डली सिद्ध हुन्छ र? हुँदैन होइन। येशू ख्रीष्ट शिर हुनुहुन्छ, उहाँको मण्डली शरीर हो। दुवै सबै कुरा मिलिसके पश्चात नै के हुने हो त भन्दा मण्डली चाहिँ सिद्ध हुने हो। यसै कारणले गर्दाखेरि यहाँबाट पनि हामी चाल पाउन सक्छौँ 1874 एडीमा उहाँको चाहिँ के भएको हो त भन्दा दोस्रो उपस्थिति भएको हो भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी चाल पाउन सक्छौँ। अनि यस्तै कुरा हामी होशे 6:1-3 पनि हामी पाउँछौँ है त। होशे तपाईँहरूले पल्टाउन सक्नुहुन्छ, दानियल होशे 6:1 र 2 म यहाँ तपाईँहरूको माझमा पढ्न चाहन्छु। तपाईँहरूले पनि बाइबल पल्टाउनुहोस्। यहाँ यस्तो लेखिएको छ, आओ हामी परमप्रभु कहाँ फर्कौँ, किनभने उहाँले च्यातचुत पार्नु भएको हो र उहाँले नै हामीलाई निको पार्नुहुनेछ। उहाँले हिर्काउनु भएको हो र उहाँले नै हामीलाई मलमपट्टि बाँध्नुहुनेछ। हो, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ, तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ। हेर्नुहोस् त, यहाँ पनि के लेखिएको छ, 2 दिनपछि उहाँले हामीलाई पुनर्जीवित पार्नुहुनेछ। 2 दिनपछि, यो 2 दिनपछि हो, र उहाँले नै के गर्नुहुन्छ, तेस्रो दिनमा उहाँले हामीलाई खडा पार्नुहुनेछ। यो भने कसको विषयमा लेखिएको हो त भन्दा नेसन अफ इजरायल होइन। अब यसको विषयमा अझै हामी हेर्छौँ, इजरायलको राष्ट्रको विषयमा आगामी दिनहरूमा हामी अध्ययन गर्छौँ है। उनीहरू चाहिँ च्यातचुत भए है, उनीहरूले चाहिँ न्याय पाए। लगभग 2000 वर्षसम्म चाहिँ उनीहरू चाहिँ के भयो त भन्दाखेरि परमेश्वरको निगाहबाट उनीहरू चाहिँ टाढा भएको कुरा हामी त्यहाँ पाउँछौँ। त्यो कुराहरू हामी हेर्छौँ नि। अब त्यो चाहिँ के हो त भन्दा त्यो पनि यही समयदेखि सुरुवात भएको, यही है येशू ख्रीष्टको पहिलो आगमन वा जन्म भएको अवस्था हो। त्यही अवधिदेखि हामीले हेर्दछौँ भने पहिलो दोस्रो यही नै हुन जाँदछ। यो अघि हामीले हेरेको जस्तै यो हेर्नुहोस् त, यो पहिलो दोस्रो दिन यो, र तेस्रो दिनमा चाहिँ, तेस्रो दिन के हो त भन्दाखेरि तेस्रो दिनमा उहाँले हामीलाई उठाएर खडा पार्नुहुनेछ भनेर यहाँ लेखिएको हामी पाउँछौँ। यो पनि समय 1874 एडी पश्चात नै यो सुरुवात हुने हो। त्यसै कारणले गर्दा उहाँको उपस्थिति 1874 एडीमा नै भएको हो भन्ने कुरा चाहिँ हामी यहाँबाट पनि चाल पाउँछौँ। र अझै हामी धेरै पदहरू अझै हामी पाउँछौँ है। लुकाकै पुस्तकमा पनि हामी पाउँछौँ, उहाँले दृष्टान्तमा पनि उहाँले त्यो कुराहरू उहाँले बताउनु भएको कुराहरू छ है। अब यी सबै कुराहरू हामीले हेर्दै गर्दाखेरि तपाईँहरूले टिप्न सक्नुहुन्छ, लुका 13को 35देखि 38 पदसम्म पनि हामी त्यो कुराहरू हामी यहाँ पाउँछौँ। माफ गर्नु होला, 12को है, 12को। अब यी सबै कुराहरू हामीले हेर्दै गर्दाखेरि चाहिँ उहाँको उपस्थिति, दोस्रो अदृश्य उपस्थिति चाहिँ 1874 एडीमा नै भएको भन्ने कुरा चाहिँ यसरी हामी धेरै कहाँ कहाँबाट त भन्दाखेरि पहिलो अगमबानीबाट, समय अगमबानीबाट पनि हामीले चाल पायौँ, दोस्रो बाइबलीय कालक्रमबाट पनि हामीले चाल पायौँ, र अर्को चाहिँ येशू ख्रीष्टले बोल्नु भएको सब वचनहरूबाट पनि, येशू ख्रीष्टले नयाँ करारमा बोल्नु भएको वचनहरूबाट पनि हामीले चाल पायौँ, होइन? र अन्तिम अर्को पनि छ, जुन चाहिँ हामी पुरानो करारमा हामी पाउँछौँ, जो आउने हप्ता हामी हेर्छौँ है। यो चाहिँ यो वचनबाट पनि हामीले हेर्दै गर्दाखेरि चाहिँ 1874 एडीमा नै उहाँको दोस्रो अदृश्य उपस्थिति भएको हो भन्ने कुरामा चाहिँ हामी प्रष्ट हुन सक्छौँ है। अब अन्तिममा हामी एउटा वचन हामी पढ्नेछौँ र आजको पाठलाई म यहीँ अन्त गर्न चाहन्छु। भद्र ब्रदर, प्रकाश 22को 20 पद पढिदिन म हजुरलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद। अन्तिम पदको निम्ति यहाँ यसो लेखिएको छ, यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
धन्यवाद। हेर्नुहोस् त, यहाँ प्रकाशको पुस्तकमा येशू ख्रीष्टले के भन्नुभयो त भन्दा यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। अब हेर्नुहोस् त, साँच्ची नै म चाँडै आउँछु भनेर उहाँले भन्नुभयो। अब चाँडै आउँछु भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि त उहाँले यत्रो वर्ष लगाउनु भयो नि त होइन आउनलाई। उहाँको पहिलो उपस्थिति भएको समयदेखि त धेरै वर्ष बित्यो नि त। हामीले हेर्दछौँ भने यहाँ हेर्नुहोस् त, अघि हामीले हेऱ्यौँ नि, यहाँ हेर्नुहोस् त, उहाँ यो समय अवधिमा यो समयमा आउनुभएको भने यहाँबाट त हेर्नुहोस् त कति हजार वर्ष बित्यो, 2000 वर्ष बित्यो नि त होइन र? यहाँबाट हामीले हेर्छौँ भने पहिलो दोस्रो 2000 वर्ष पश्चात चाहिँ उहाँ आउनुभएको। 2000 वर्ष भनेको पनि चाँडै हुन्छ र भन्ने प्रश्न आउँदछ होइन? तर अघि हामीले हेऱ्यौँ दोस्रो पत्रुस 3को कहाँनिर, दोस्रो पत्रुस 3को 8 अनुसार चाहिँ के हो त भन्दाखेरि ख्रिस्टको लागि एक दिन भनेको चाहिँ होइन 1000 वर्ष जस्तो हो नि त होइन? यसै कारणले गर्दा अब हेर्नुहोस् त, एक दिन भनेको 1000 वर्ष उहाँको लागि त उहाँले छिट्टै आउँछु, म चाँडै आउँछु भनेर भन्दै गर्नुहुँदा त उहाँ आउनुभएको त दोस्रो दिनपछि तेस्रो दिनमा नै हो नि त। उहाँको लागि त तेस्रो दिन नै हो यो 1874 एडीदेखि यता भनेको। तर मानिसहरूको लागि चाहिँ के हो त भन्दा 1000 वर्ष भयो कि। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ ओहो उहाँ 2000 वर्षपछि आउनुभयो भन्ने लाग्छ भने, तर उहाँ चाहिँ के हो त छिट्टै नै आउनुभएको। किन छिट्टै आउनुभएको हो त भन्दा उहाँ त तेस्रो दिनमै आउनुभएको हो नि त। उहाँको उपस्थिति त तेस्रै दिनमा भएको। यसै कारणले गर्दाखेरि उहाँ चाहिँ साँच्चै नै चाँडै नै आउनुभएको हो। तर हाम्रो लागि मात्र चाहिँ त्यो चाहिँ 2000 वर्ष भयो क्या। बुझ्दै हुनुहुन्छ? हो, यहाँबाट हामी यही कुरालाई कन्क्लुजनमा आउँछौँ। उहाँ छिट्टै आउनुभएको हो, 2 दिन पश्चात नै आउनुभएको हो होइन? र उहाँको उपस्थिति चाहिँ 1874 एडी इस्वी सम्मत 1874मा नै भएको हो भन्ने चाहिँ यी धेरै वचनका आधारहरूमा चाहिँ पुष्टि हुन्छ। आजको वचनलाई म यहीँ राख्न चाहन्छु। तपाईँहरूले म आशा गर्दछु, विश्वास गर्दछु केही कुराहरूलाई तपाईँहरूले बुझ्नुभएको छ। बुझ्नु भएको छैन भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। परमेश्वरको वचनमा उहाँले नै आशिष थपिदिनु भएको। यो समय हाम्रो आशिष ब्रदरलाई दिन चाहन्छु।